ए बाजे, मेरो हातमा भविष्य के लेखेको छ एकचोटि हेरिदिनु न है बाजे, राम्रोसँग है बाजे है।
ओहो, स्वास्थ्यमा समस्या, विदेश यात्रामा समस्या, आगजनीको खतरा, घोडागाडीमा समस्या, व्यापारमा समस्या, खेती किसानीमा पनि समस्या।
का ओहो
के हो नन स्टप समस्या समस्या देख्छु म त।
यति सानो हातमा यति धेरै समस्या हुन्छ बाजे, त्यो आई ग्लासले हेरेर हो कि बाजे?
यसले हेरेर त सबै देख्यो नि।
बाजे अब के गर्नु त बाजे?
यो सबै समस्याहरूको एउटै उपाय छ, नेपालको अग्रणी शिखर इन्सुरेन्स।
शिखर इन्सुरेन्स।
उचित बिमा शुल्क, दक्ष जनशक्ति, छिटो अनि सजिलै दाबी भुक्तानी, दुःख पर्दाको साथी नेपालको अग्रणी शिखर इन्सुरेन्सले नै गर्छ सारा समस्याको समाधान।
शिखर इन्सुरेन्स, दुःख पर्दाको साथी।
शिखर इन्सुरेन्स, दुःख पर्दाको साथी।
Susri Media presents Sri Musto Mahesh Rana Show. Susri Media presents Sri Musto Mahesh Rana Show.
दर्शकवृन्द नमस्ते। श्री मस्टोको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। यस कार्यक्रममा हामी परापरा शक्ति, यसका प्रयोगका विधि, यसका साधनाका विधिको बारेमा विज्ञहरूसँग छलफल गर्ने गरेका छौँ। र आजको कार्यक्रममा हामीले एउटा विज्ञ, एउटा युवा साधकको रूपमा हामीले मेरो गुरु भाइलाई पनि मैले जमर्को गरेको छौँ। उहाँ हुनुहुन्छ सुदिप रिमालजी। सुदीपजी नमस्ते भाइ, आराम हुनुहुन्छ भाइ?
हजुर नमस्ते।
तपाईँ त मेरो गुरु भाइ हो, नो फर्मालिटी है।
एकदम ठिक छ। हजुर ओके।
कार्यक्रममा स्वागत पनि छ यहाँलाई।
हजुर एकदम धन्यवाद।
अब भाइलाई अब धेरै अहिले मिडियामा छानु भएको छ, भाइको एकदमै राम्रो फलोवर्सहरू छ, भाइको डेप्थ नलेज छ, त्यतापट्टि त म गर्वै छु किनभने मेरै गुरु भाइ हो तपाईँ होइन।
हजुर।
अब आज कार्यक्रमको यहाँलाई विषयवस्तुमा म छिर्न चाहन्छु। आज हामी आदरणीय हाम्रो गुरु रामनाथ अघोरी गुरुमा समर्पण गर्ने कार्यक्रमको रूपमा मैले लिएको छु। उहाँ हाम्रो आदरणीय गुरु हुनुहुन्छ, हाम्रो कालखण्डमा हामीले भेटेको, हामीले आशीर्वाद पाएको गुरु हुनुहुन्छ र यो ब्रह्माण्डमै हुनुहुन्छ र उहाँले हामीलाई आदेश दिएर फेरि जोडाइदिनु भएको छ र हामीले फेरि यो कार्यक्रम गरिरहेको छौँ होइन। अब म यो जुन सुरुमा तपाईँलाई सोध्न के चाहिरहेको छु भने रामनाथ अघोरी गुरुसँगको चाहिँ तपाईँको कनेक्सन कसरी भयो?
ओके, धेरै राम्रो प्रश्न गर्नुभयो महेश दाइले। रामनाथ अघोरी गुरु जो हुनुहुन्छ, जस्तै म बस्ने पशुपति क्षेत्र, पशुपति क्षेत्रमा बसिसकेपछि अब मेरो कार्यथलो पशुपति एरिया भयो। हुँदाखेरि त्यही क्रममा मेरो वान अफ the गुरु जसले ज्योतिष सिकाइदिनु भयो मलाई होइन, उहाँ गुरुले चाहिँ मलाई एक दिन हाम्रो टिएन बाबा त्यहाँ आउने कार्यक्रम रहेछ, त्यागीनाथ जो रामनाथ गुरुको चेला हुनुहुन्छ, सक्सेसर हुनुहुन्थ्यो भनौँ न, अहिले त शरीरमा हुनुहुन्न, समाधि भइसक्यो।
त्यागनाथ, हजुर, सक्सेसर,
अनि टिएन बाबालाई चिनाउने क्रममा चाहिँ म पहिलोचोटि गुरुको हात समातेर रामनाथ अघोरी बाबाको अखडामा पुगेँ भस्मेश्वरमा।
ए भस्मेश्वरमा, हजुर
म चाहिँ खास गुरुको अखडामा पुगेँ चाहिँ हजुरको त्यागीनाथ बाबाको दर्शन गरौँ भनेर पुगेको। अब यो कनेक्सन त मलाई जहाँसम्म लाग्छ धेरै पुरानो हो, यो नयाँ कनेक्सन त होइन, यो कुनै जन्मको संस्कारै थियो त्यहाँ होइन। त्यो धुनाले, त्यो अखडाले, त्यो ठाउँले चाहिँ तानिरहन्थ्यो कि, अनि फाइनल्ली त्यहाँ पुऱ्यायो होइन। उहाँसँग कनेक्सन त लामो रहेछ, पछि थाहा हुँदै गयो होइन। त्यहाँ पछि त धेरै अब आउने जाने उठ बस होइन, त्यहाँसँगको एसोसिएसन भयो।
हजुर। अब सुजित भाइलाई म अर्को एउटा चाहिँ फेरि यहाँलाई पनि जिज्ञासा राख्न चाहिरहेको छु। अब यहाँको जुन नेपालको काठमाडौँको जुन भाइब्रेन्ट प्र्याक्टिसनरहरू, तन्त्रको प्र्याक्टिसनरहरू, अघोरको प्र्याक्टिसनर, ज्योतिषको प्र्याक्टिसनर जुन तपाईँ हाम्रो सर्कल छ, सर्कलमा चाहिँ यहाँको एउटा पर्सनालिटी छुट्टै छ र यहाँलाई चाहिँ के भने शरीर 40-42 वर्षको रूपको शरीर चाहिँ लिएर हिँड्नुहुन्छ, तर 250-300 वर्षको पुरानो आत्मा पनि तपाईँसँग छ र आत्मा र शरीरको कनेक्सन भएको दिन एउटा अर्कै इन्लाइटेड हुन्छ है यो मान्छे भन्ने किसिमको हाम्रो सर्कलमा यहाँको बारेमा व्याप्त त्यो एउटा नेरेटिभ छ होइन।
हजुर हजुर।
अब यो पटक पटक तपाईँले सुन्दै गर्दाखेरि आफूमा कस्तो खाले किसिमको उद्वेग तपाईँलाई आउँछ?
यो चाहिँ अब एउटा राम्रो क्वालिटीको साधक नभइकन यत्तिको बोल्न सकिँदैन, यति कुरा आभास हुँदैन जुन अहिले हजुरले भन्नुभयो। यो आभास हुनलाई नै एक लेभलको राम्रो प्र्याक्टिसनर चाहिन्छ, आफैमा साधक चाहियो र आफैमा एउटा के भन्छ सिद्ध, आफैमा एउटा चाहिँ रियलिस्टिक साधक के नभइकन यो चिज बोल्न सकिँदैन। जस्तै जसरी अहिले हजुरले कोट गरिदिनु भयो मेरो चिज होइन, यसै गरी चाहिँ मेरा कति गुरुहरूले भनिदिनु भएको थियो कि मेरो जन्म चाहिँ पहिला कुनै एउटा अघोर पन्थमा भएको थियो होइन, र लामो समय चाहिँ मुक्तिको लागि यत्न गरेको लाइफ थियो, टोटल्ली डिभोटेड भएर होइन। हो त्यो लाइफको प्रसङ्ग अघि हजुरसँग कुरा गर्दा नै मैले सुन्न पाएँ, त्यो पनि मेरो लागि एकदम ब्लिसफुलै हो त्यो, म त भाग्यमानी नै मान्छु है। त्यो एउटा चिज चाहिँ त्यो छ, कनेक्सन छ।
हजुर, अब तपाईँ पाँचपोखरी क्षेत्रलाई नै आफ्नो कार्यक्षेत्र बनाउनु भएको छ, अब त्यहीँ बस्नुहुन्छ, त्यहीँ आफ्नो एउटा चाहिँ दैनन्दिन कार्य सेवा प्रदान गर्नुहुन्छ होइन। अब त्यहाँ तपाईँको साधनाहरू पनि हुन्छ। अब त्यो साधनाहरूमध्येमा चाहिँ मसानका साधना, भस्मेश्वरको यता तलपट्टिको घाट, सूर्यघाटको साधना, भस्मेश्वरको साधना, यी चाहिँ एउटा यो जुन शिव परम्पराका चाहिँ एकदम हाई लेभलका साधनाहरूको रूपमा चाहिँ एउटा चित्रण गरिन्छ होइन। अब तपाईँसँग त त्यो सबै खाले नै साधना छ। यो साधनाहरूमध्ये तपाईँलाई आफैलाई अलिकति एक्साइटमेन्ट भएको र तपाईँलाई आफैलाई अलिकति चाहिँ फेरि पनि पटक पटक साधना गर्नुपर्छ है यो भन्ने किसिमको चाहिँ कुन चाहिँ साधना थियो?
साधनाको हिसाबले जब यो ज्योतिष अध्यात्म लाइनमा आइयो त्यस पछाडि चाहिँ साधनाको जस्तै स्पेसली तन्त्रमा चाहिँ कसरी इन्ट्रेस्ट भयो भने त्यहीँबाटै जाउँ। जस्तै अब हामी अध्ययन गरेर भनौँ न धेरै किताबहरू पढेर धेरै वर्ष पढेर पनि जुन कुरा भन्न सक्दैनथ्यौँ, साधना गरेको तन्त्र सिद्धि गरेका मान्छेहरूले सजिलै भनिदिन सक्ने के होइन। अझ कति हजुरहरूले त हेर्नुहुन्छ, माताहरू पनि हुनुहुन्छ, यसरी चार गेडा चामल टक्क उठाइदिएको भरमा तपाईँको बारेमा खर्र भनिदिन सक्नुहुन्छ। भनेपछि ओहो यस्तो पनि विद्या हुन्छ, यो पनि पोसिबल छ भनेर चाहिँ त्यहाँबाट चाहिँ मलाई क्युरियोसिटी जागेको होइन। जागिसकेपछि अब पूर्वजन्मको संस्कार थियो होला, त्यस पछाडि चाहिँ अनि गुरुजीसँग दीक्षा लिएर मैले चाहिँ फर्स्टमा कालीको साधना स्टार्ट गरेको है, माता भगवतीको स्टार्ट गरेँ। किनभने जुन तन्त्रमा पनि जुन मूलाधार वासिनी त माता काली नै हुनुहुन्छ होइन, शिवजीको मेन ऊर्जा, भगवान् शिवको मेन ऊर्जा होइन, शक्ति बिना त शिव सब नै हो भनिसकेपछि चाहिँ गुरुजीले दीक्षा दिनुभयो। दीक्षा दिइसकेपछि माता कालीको चाहिँ साधना मैले स्टार्टिङ गरेँ र माता कालीको साधना स्टार्ट गर्दाखेरि धेरैवटा शक्तिपीठमा बसेर गरियो कि, जस्तै कलकत्ते काली, जुन फर्स्ट स्टार्टिङै मेरो कलकत्ते कालीबाट भयो, त्यसपछि गुहे कालीमा भयो सेकेन्ड, त्यसपछि दक्षिण कालीमा भयो। यो तिनटै साधनाहरू यति रोमाञ्चक छ, यति एक्साइटेड छ होइन। त्यहाँ विभिन्न चाहिँ इन्सिडेन्टहरू फेस गरेका छौँ हामीले होइन। म जस्तै म साथीसँगै बसेर गरेको छु कतिवटा, अनि त्यो चाहिँ त्यो एकदम इन्ट्रेस्टिङ छ क्या साधनाहरू, त्यसले चाहिँ धेरै कुरा रियलाइज पनि गराएको छ होइन। अनि भनौँ न टाइमिङ पनि राइट रहेछ त्यतिखेर, त्यो जुन साधना गरियो नि, साधना गर्दाखेरि पनि जस्तै ग्रहको बेसिसबाट हेर्दाखेरि जस्तै हामीले केतुलाई चाहिँ पास्ट लाइफसँग रिलेट गर्छौँ कि होइन।
हजुर
भनेपछि मेरो त्यो साधना स्टार्टिङ गर्नेको टाइम चाहिँ म पूर्वजन्मको यात्रामा रहेछु कि, जस्तै अघि महेश दाइले भन्नुभयो जस्तो पुरानो जन्मको छोडेको साधना, लेफ्ट आउट साधना चाहिँ यो लाइफमा कन्टिन्यू गरेको रहेछ कि। भनेपछि त लामो छ नि त अभ्यास होइन। अनि कालीको भगवतीको साधनाले चाहिँ एकदमै मन छोयो, त्यो एकदम यादगार छ कि लाइफ टाइमभरि।
है, जय भवानी।
हजुर हजुर।
अब यो जस्तो यहाँको त यो यहाँ धेरै भाग्यमानी हुन्छ, धेरै गुरुको सानिध्य प्राप्त गर्नुभयो, धेरै गुरुबाट चाहिँ गाइडेन्स पाउनुभयो। यहाँको मेन गुरु चाहिँ जुन शिवपुरीमा साधना गर्नुभएको 14 वर्ष होइन, उहाँ गुरुले चाहिँ उहाँ गुरुको कोट मैले अन्त पनि पढेको थिएँ, अब यहाँलाई मैले सोध्न चाहिरहेको छु। उहाँ गुरुको भनाइअनुसार चाहिँ शिवपुरी बाबा त्यहाँ राज हुँदाखेरि शिवपुरी बाबालाई चाहिँ त्यहाँ नागमणिका प्राप्त भएका कुराहरू पनि सुनिरहेको थियो कि त्यो चाहिँ खास विस्तारमा कस्तो खाले कुरा हो त्यो?
हो, यो चाहिँ यो साधना जस्तै म गुरुजीसँग, म र अर्को साथी नै हुनुहुन्थ्यो, हामी चाहिँ गुरुजीसँग पछि लाएर माथि जो गुरुजीको साधना स्थल हेर्न गएको थियौँ र त्यहाँ जस्तै उहाँले रुखको टोड्काहरूमा गर्नुभएको छ साधना होइन, त्यो शिवपुरीको जङ्गलको यस्तो भिरवाला ढुङ्गाहरूमा गर्नुभएको छ, जहाँ चाहिँ त्यहाँ मान्छे गएर बस्ने नै असम्भव जस्तो छ क्या, त्यहाँ बाघ भालु चितुवा जङ्गली जनावर आउने ठाउँ क्या, दिउँसो नै डर लाग्ने ठाउँ छ। त्यस्तो ठाउँहरू गुरुजीसँग चाहिँ भिजिट गर्दै गइसकेपछि उहाँले जस्तै शिवपुरी बाबाले साधना गर्नुभएको ठाउँ देखाइदिनु भयो। त्यसपछि जङ्गबहादुर राणा जो हुनुहुन्थ्यो होइन, उहाँले पनि साधना गर्नुभएको रहेछ, उहाँले तपस्या गरेको गुफै रहेछ, हेरेर आयौँ हामीले होइन।
त्यहाँ गुफा छ। हजुर, गुफा छ।
हामी त्यहाँ बस्यौँ पनि त्यहाँको एनर्जी पनि लियौँ, एक घन्टा त्यहाँ हामी पनि त्यहाँ साधनामा बस्यौँ, त्यहाँको ऊर्जा कस्तो छ भनेर हेऱ्यौँ।
ए हजुर,
त्यसपछि चाहिँ त्यसकै नजिकमा जब शिवपुरी बाबाको एउटा प्रसङ्ग छ, शिवपुरी बाबा माथि टुप्पामा बस्दाखेरि एउटा नागले चाहिँ ढोकामा आएर नागमणि ओकल्दिएर गएछ होइन। त्यतिखेर हाम्रो बद्री बाजेको बुवा विष्णु
विष्णु बाजेको।
बाजेको बुवा जो हुनुहुन्थ्यो होइन, उहाँलाई चाहिँ शिवपुरी बाबाले भन्नुभएको रहेछ, जस्तै तिमीलाई अब धन चाहिन्छ भने यसलाई उपयोग गर्न सक्छौ, चाहिँदैन भने चाहिँ ऊ नागले त नागमणि ओकल्दिएर गयो।
हजुर,
यो चाहिँ सिद्धिको कारणले मात्र आउँछ अरे कि त्यो चिज चाहिँ उहाँले भनिदिनु भएको रहेछ शिवपुरी बाबाले, जोसँग सिद्धि हुन्छ सिद्धिको बलमा प्राप्त गर्ने ती चिजहरू हो होइन।
ए
त्यो पनि त नागमणि भन्ने नि त अमूल्य चिज हो होइन। अनि उहाँले भनिदिनु भएको रहेछ तिमीलाई चाहिन्छ यसलाई चाहिँ खर्च गर्न सक्छौ अथवा यसलाई बेच्न सक्छौ, योबाट पैसा रिलिज गर्न सक्छौ, होइन भने यसको व्यवस्थापन गरिदिनु भन्दाखेरि चाहिँ त्यहाँ एउटा यस्तो खोज जस्तो रहेछ, त्यहाँ चाहिँ लगेर उहाँले त्यसलाई चाहिँ व्यवस्थापन गरिदिनु भएको रहेछ क्या, त्यो सेलाइदिनु भयो त्यो।
ए सेलाइदिनु भयो। ए ए ए
किन त्यो जरुरी भएन नि त, उहाँले मलाई पैसाको आवश्यकता छैन बाबा भन्नुभयो, हजुरको आशीर्वाद भए हुन्छ, परीक्षा पनि होला सायद, गुरुले एउटा चेलोलाई लिने परीक्षा पनि होला होइन, परीक्षामा सफल हुनुभयो, पास हुनुभयो होइन।
हजुर, त्यो परीक्षा पनि हो उहाँको लागि। हजुर
उहाँको त दुई तिनचोटि नै भएको रहेछ, एकचोटि अन्तिम चरणमा पनि त्यो सुनको चेयरै म तिमीलाई दिन्छु, यो बेच्नु ओर्नु तिम्रो सात पुस्तालाई पुग्छ भन्दाखेरि रुनुभयो अरे कि उहाँ, हजुर नै जान लाग्नु भइसकेपछि अब यो सुनको चेयर चाहिँ के गर्ने भनेर चाहिँ भनेको प्रसङ्ग पनि मैले सुनेको थिएँ त्यहाँ।
हजुर। अब यो अघि नै हामीले कार्यक्रममा सुरुमै हामीले भन्यौँ हाम्रो रामनाथ अघोरी बाबाको बारेमा हामी कुरा चर्चा गर्छौँ भनेर। अब यहाँ त धेरै नजिक हुनुहुन्छ, धेरै कुरा सुन्नुभएको छ होइन।
हजुर हजुर हजुर,
अब यहाँलाई विदितै होला, म थाप्थेलमा जन्मेँ हुर्केँ
हो, मलाई यो प्लट एकदम इन्ट्रेस्टिङ लागिरहेछ।
होइन, थाप्थेलमा जन्मेँ हुर्केँ म।
हो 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 हो।
अब धेरै चिजहरू, धेरै रहस्यमय कुराहरूको चाहिँ म द्रष्टा भावमा हेर्ने बुझ्ने मौका पाएँ। यो विस्तारमा तपाईँलाई अरू पछि दिन भनौँला। त त्यहाँ चाहिँ के छ भने शिवपुरी बाबाको एकजना चेला हुनुहुन्थ्यो थाप्थेलको राणाजी, हाम्रो नातै पर्ने उहाँ बुवा हजुर होइसिन्थ्यो होइन।
हजुर हजुर।
उहाँसँगको चाहिँ शिवपुरी बाबाको सामिप्य र उहाँले उहाँसँगका भएका विभिन्न क्रियाकलापहरूको चाहिँ धेरै कुराहरू तपाईँलाई थाहा छ क्या, त्यो केही सेयर गर्नुहुन्थ्यो कि?
अब यो प्लटमा महेशदाले राम्रो प्रसङ्ग उठाइदिनु भयो। मैले आजसम्म न कुनै मिडियामा न कुनै पोडकास्टमा होइन, अथवा न कसैलाई जो चाहिँ फ्ल्यासमा जानी गरेर मैले आजसम्म चाहिँ नखोलेको रहस्य म आज खोलिदिन्छु। यो यति इम्पोर्टेन्ट, जो डाक्टर रामनाथ अघोरीसँग एसोसिएटेड हुनुहुन्छ देश विदेश होइन, जहाँ पनि बस्नु भएको छ, उहाँहरूको लागि चाहिँ असाध्यै काम लाग्छ। अब एउटा कुरा चाहिँ के भनिन्छ भने प्रकृतिले पनि कुनै पनि चिज दिनलाई चाहिँ योग्य बनाइसकेपछि मात्र दिन्छ अरे कि होइन। जस्तै हामी पूर्वजन्म भन्छौँ नि, पूर्वजन्म हाम्रो पूर्वजन्म थाहा पाउनलाई पनि हामी काबिल भयौँ भने मात्र प्रकृतिले त्यो चिज खोलिदिन्छ अरे के। किनभने हामी काबिल छैनौँ तर खोलिदियो भने हाम्रो मानसिकता नै खलबलिन्छ अरे होइन। यो एउटा चाहिँ मैले पढेको थिएँ, सुनेको थिएँ, गुरुहरूको मुखबाट सुनेको थिएँ।
सही हो
अनि एउटा इन्ट्रेस्टिङ चिज के भयो भने जस्तै म यसलाई चाहिँ थापाथली दरबारमा भन्दा भन्दै म रिलेट हुन्थेँ। जस्तै डाक्टर रामनाथ अघोरी जब शरीरमा हुनुहुन्थ्यो हुँदाखेरि त उहाँ त अब महेन्द्र सरकारको पनि गुरु होइन, महेन्द्र सरकारले एडिसी दिएर राख्नु भएको प्रसङ्ग हजुरले सुन्नुभएको छ कि छैन?
छ।
छ है। त्यतिखेर चाहिँ पहिलो रामनाथ गुरु जो रामनाथ अघोरी 50 वर्षको उमेरमा काठमाडौँ आउनुभएको रहेछ होइन।
ए
उहाँले त सिद्धि गरिसक्नु भएको थियो इन्डियामै। बामा खेपा उहाँको चेला जो साक्षात् तारालाई रामकृष्ण परमहंसले कालीलाई भात खुवाइदिनुहुन्थ्यो, बामा खेपाले माता तारालाई खाना खुवाउनुहुन्थ्यो भनेपछि त्यो लेभलको सिद्धहरू उहाँको चेला सबै विद्यामा पारङ्गत हुनुहुन्थ्यो रामनाथ गुरु।
माता तारा
होइन, किन मैले पछि रिसर्च गरेर सोधेँ धेरै मान्छे कसलाई सोद्धा हुन्छ होइन। अनि मैले चिनेको एक दुईजना दाइहरूले पनि उहाँलाई भेट्नु भएको रहेछ, जस्तै हजुरले पनि भेट्नुभयो भन्दा अघि मलाई इन्ट्रेस्टिङ लाग्यो होइन। त्यो एकदम अलि प्रसङ्गवश जस्तै उहाँलाई महेन्द्र सरकारले नै एडिसी दिएर राखेको, उहाँ सिद्ध सबै होइन। वीरेन्द्र सरकारलाई त हातमै शिव पार्वतीको दर्शन गराइदिनु भएको रहेछ है। अनि त्यस पछाडि रामनाथ अघोरी गुरु हुँदाखेरि जस्तै पाटन दरबारमा होइन, कल्याण शमशेर जबरा त्यतिखेरको जर्नेल जो हुनुहुन्थ्यो उहाँको दरबारमा चाहिँ रामनाथ गुरुलाई जीपमा राखेर लानुहुँदो रहेछ उहाँहरूले कि पाटनमा, हजुर पाटन दरबारमा।
पाटनमा। हजुर।
अनि त्यहाँ लाँदाखेरि चाहिँ उहाँहरूलाई चाहिँ एकदम भव्य स्वागत हुने होइन। अनि जस्तै राणाजीको फ्यामिलीका इच एन्ड एभ्री मेम्बर आएर दर्शन गर्ने, उहाँ त सिद्ध हुनुहुन्थ्यो, अनि सबैले आशीर्वाद लिने होइन। गर्दै जाँदाखेरि क्रम चलिरह्यो। अनि जस्तै कल्याण शमशेर जबराको छोरी जो हुनुहुन्थ्यो होइन, सानो हुनुहुन्थ्यो 5 वर्षको, उहाँलाई पनि ल्याएर दर्शन गरिन्थ्यो। अनि गर्ने क्रममा यो क्रम चलिरह्यो। अनि रामनाथ गुरुले कहिले पनि त्यो नानीलाई चाहिँ उहाँको खुट्टा छुन दिनु हुँदैन थियो अरे कि होइन।
ए
अरू सबैले दर्शन गर्न पाए, सबैले खुट्टामै ढोगेरै आशीर्वाद लिने, उहाँलाई चाहिँ हुँदैन भन्नुहुन्थ्यो, जहिले पनि पन्साइदिनुहुन्थ्यो अरे। अनि लगभग लगभग 8-9 वर्ष यो क्रम चलिरह्यो। उहाँहरूले त गुरु मानेको, उहाँहरूको प्रत्येक फङ्सनमा लाने कि। अनि गुरु मानिसके पछाडि फङ्सनमा लाने। अनि एक दिन चाहिँ क्युरिसिटी भएछ कि कल्याण शमशेर जबरालाई, यो के हो, गुरुले मेरो छोरीलाई चाहिँ ढोग्न दिनुहुन्न भनिसकेपछि एक दिन मौका अनुकूल मिलेको टाइममा रामनाथ बाबालाई सोध्नु भएछ, बाबा हजुरले त योगीराज हजुरले त मेरो छोरीलाई ढोग्न दिनुहुन्न, यो रहस्य के हो, मैले आजसम्म बुझिनँ भन्दाखेरि चाहिँ अनि उहाँले चाहिँ के भनिदिनु भएछ भने म अर्को जन्ममा उसको कोखबाट जन्मिन्छु, मेरो अर्को जन्मकी आमा हो
ओहो,
होइन, मैले कसरी ढोग्न दिन मिल्छ तिमी भन त भनिसकेपछि अनि उहाँ त चकित हुनुभयो, अब सक्ड, यत्रो ठुलो योगी चाहिँ मेरो छोरीको कोखबाट फेरि जन्म लिन्छ भनिसकेपछि उहाँलाई त त्यो एउटा आशीर्वाद पनि हो कि, ब्लेसिङ्स पनि फिल गर्नुभयो कि उहाँले होइन। त्यस पछाडि समयक्रम चल्दै जाँदाखेरि चाहिँ रामनाथ गुरुले चाहिँ उहाँलाई त्यो जो नानी थियो होइन, उहाँलाई चाहिँ भनिदिनु भयो आफ्नो छोरीलाई। हुँदै गइसके पछाडि पछि यो क्रम चल्दै गयो। अनि रामनाथ बाबा त्यहाँ भस्मेश्वरमै बस्नुहुन्थ्यो होइन, मैले सुनेअनुसार त्यहाँ अखडा पनि छ, अहिले म त गइरहने ठाउँ छ त्यहाँ होइन, बेलुकाको आरतीमै पुगिरहेको हुन्छु होइन, त्यो सायद पुरानो जन्मको मेरो पनि कनेक्सन होला।
हजुर
अनि म ज्योतिष फिल्डमा लागिसके पछाडि एक दिन प्रसङ्गवश यो टपिकमा मलाई कसैले कुरा उक्काउनु भयो अघोरीको विषयमा, यो विषयमा। अनि जुन अहिले मैले हजुरलाई सुनाइरहेको कथा चाहिँ उहाँले मलाई सुनाउनु भयो, यस्तो यस्तो गरेर चाहिँ डाक्टर रामनाथ अघोरीलाई चाहिँ लानी गरेर रहेछ भनेर चाहिँ सुनाउनु भयो। सुनाउँदाखेरि चाहिँ अनि प्रसङ्गवश रामनाथ गुरु जो यहाँ अन्तिम अवस्थामा हुनुहुन्थ्यो, अन्तिम अवस्थामा भइसकेपछि उहाँले यहाँ अब यहाँबाट छोडेर कलकत्ता जान्छु म एकचोटि। अब रामनाथ गुरु त कलकत्तामा जन्मिनु भएको होइन, अनि उहाँ त के अरे ब्राह्मण कुलमा जन्मिनु भएको, त्यो पनि रोयल फ्यामिली टच छ भन्ने मैले सुनेको थिएँ होइन एउटा।
हजुर।
अनि उहाँ चाहिँ मेरो ठाउँमा लगिदेऊ भनिसकेपछि उहाँलाई चाहिँ लगियो। लगिसकेपछि अनि बेलुरघाटमा जुन हुन्छ नि उहाँको अवस्था बिग्रिँदै गयो त्यसपछि, अनि उहाँको समाधि भयो। अनि रामनाथ गुरुले बित्ने टाइममा के भनिदिनु भएको रहेछ भने मेरो यो शरीरलाई काठमाडौँ पुर्याइदिनु, पशुपतिनाथमा लगेर जलाउनु अथवा समाधि गर्नु भनेर चाहिँ काठमाडौँ पुर्याइदिनु मेरो शरीरलाई भनेर चाहिँ अन्तिम इच्छा राख्नुभएको रहेछ। राख्दाखेरि अब त्यहाँका उहाँको चेलाचेली कसले अब कति पुगे त्यहाँ होइन, कति पुगेनन्, राम्रा राम्रै चेलाचेलीहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ फेरि रामनाथ गुरुको शरीरलाई चाहिँ त्यहाँ बेलुरघाटमै समाधि गरिदिए होइन। समाधि गरिदिइसके पछाडि अनि जुन मैले प्रसङ्ग जोडेको थिएँ होइन, रामनाथ गुरुको जन्म फेरि काठमाडौँमै भएको फेला पारियो। एउटा प्रसङ्ग छ त्यहाँ, मैले अघि जुन भन्दै थिएँ जो नानी थियो उहाँ चाहिँ उहाँकै कोखबाट जन्मिनु भएको छ।
ए हजुर। ए त्यसको कुनै साइनहरू केही थियो?
साइनहरू सबै छ। जस्तै रामनाथ गुरुले यहाँ चाहिँ कानमा दुईवटा पिन खोप्नु भएको रहेछ।
हजुर।
अनि सोद्धाखेरि हजुरलाई चाहिँ आउनुहुन्छ, हामीले कसरी चिन्दा भन्दा यो दुईवटा पोइन्टलाई चाहिँ हेर्नु भनेर चाहिँ भनिदिनु भएको रहेछ होइन। त्यस पछाडि कालान्तरमा अब जस्तै रामनाथ गुरुको यहाँ जन्म भयो होइन, सरी रामनाथ गुरुको डेथ कलकत्तामा भयो र जो अहिले मसँग कन्ट्याक्टमा हुनुहुन्छ उहाँको बर्थ पनि कलकत्तामै भयो कि, बुवाको कामको सिलसिलाले उहाँको बर्थ पनि कलकत्तामै भयो।
ए हजुर हजुर,
अनि उहाँको सिम्टम्सहरू धेरै चिजहरू मिल्छ कि, धेरैवटा चिजहरू मिल्छ। उहाँको जुन हुन्छ नि जादुहरू देखाउनुहुन्छ उहाँले, स्किलहरू छ जुन रामनाथ अघोरीमा पनि थियो, उहाँले रामनाथ अघोरीले पनि खतरा खतरा जादुहरू देखाउनुहुन्थ्यो अरे होइन।
दिव्य।
अनि त्यो भइसकेपछि त रामनाथ अघोरीका जति स्किलहरू छन् नि त्यो स्किल मलाई जहाँसम्म लाग्छ उहाँमा पनि गुण देख्छु म सबै होइन। र प्रुफको लागि चाहिन्छ भने आमा पनि हुनुहुन्छ अहिलेको टाइमको लागि चाहिँ।
अनि त्यो अर्काको व्यक्तिगत रूपमा धेरै
ओके ओके ठिक छ। होइन यो प्रसङ्ग निक्ल्या भएर मैले यो कोटाइदिइहालेको।
सबै ओपन गर्नु हुँदैन।
हो ठिक हो।
जस फेरि पनि होइन उहाँले पनि म पटक पटक म फेरि पनि म अवतारको रूपमा जन्म लिन्छु भनिसकेको थियो अरे।
हो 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 त्यही त हो हो।
एकदम दिव्य कुरा सुन्नुभयो, एकदमै एकदमै खुसी लाग्यो सुदीप भाइ। अब यो जस्तो तपाईँको ज्योतिषको एउटा आफूसँग एउटा सिद्धहस्त विद्या छ, एउटा चाहिँ साधना यता तन्त्रपट्टिको विद्या छ होइन। अब यो ज्योतिषको कुरा गर्दाखेरि चाहिँ जस्तो ज्योतिष को अहिलेको अवस्थाको ज्योतिषको बेलामा चाहिँ भन्दाखेरि चाहिँ ज्योतिषले के हेरेर चाहिँ बढी प्रेडिक्सन मिलाउँछ त?
भन्नाले कुन ग्रहलाई हेरेर कि?
ग्रहलाई हेरेर कि त्यो व्यक्तिको चाहिँ हैसियत हेरेर कि व्यक्तिलाई अगाडि तपाईँ त फेस रिडर पनि हुनुहुन्छ होइन?
हो ज्योतिषलाई चाहिँ मैले बुझेको ज्योतिष भनेको चाहिँ ज्योतिषको इन्डिकेसन के हुन्छ भने तपाईँका प्रारब्ध चाहिँ कुण्डलीमा रिफ्लेक्सन हुन्छ क्या एक्चुअलमा। तपाईँका प्रारब्ध, तपाईँले के के साधना गर्नुभयो पहिलेको जन्ममा होइन। अब मैले आफ्नो बुस्टिङ गरेर त होइन, मैले अघि दाइको अनुहार हेर्ने बित्तिकै मङ्गल उच्च छ भनेर त यहाँ गर्नुभयो हजुरले, त्यो कसरी आयो त भन्दा त्यो फेसमै नै रिफ्लेक्सन देखिन्छ, ठिक छ। अनि त्यो कुण्डलीमा चाहिँ प्रारब्धका चिजहरू चाहिँ सबै कनेक्ट भएर आउँछ क्या। त्यो जो कुण्डली हेरिन्छ नि 12वटा भाव हुन्छ नि त्यो होइन, लग्नदेखि लिएर लग्न धन भ्राति होइन सुखदेखि लिएर 12th house मोक्षको घरसम्म जहाँ हेरिन्छ नि त्यो चाहिँ त्यहाँ प्रारब्धका चिजहरू तपाईँले पूर्वजन्ममा के के कर्म गर्नुभयो, कस्तो कस्तो अवस्था फेस गर्दै आउनुभयो र यो जन्मलाई के को लागि आएको भन्ने कुरा चाहिँ कुण्डलीमा चाहिँ ठ्याक्कै देखिन्छ। अहिले चाहिँ ज्योतिषशास्त्र 500 रुपियाँमै बिक्यो होइन, मान्छेले चाहिँ अब पेसा बनायो, गरिखानी भाँडो बनायो होइन,
ठिकै पनि हो, ठगा त होइन नि
ठग्या होइन भए पनि यो यसलाई चाहिँ चिप बनाइयो के। पहिला चाहिँ गुरुकुलमै गएर गुरुको सेवा गरेर होइन, अनि त्यो विद्या लिइन्थ्यो, त्यो विद्या दिइन्थ्यो पनि, अथवा त्यो विद्याको बारेमा भन्दाखेरि पनि एउटा चाहिँ विथ रेस्पेक्ट के एउटा हुन्छ नि गरिन्थ्यो। अब अहिले चाहिँ यसलाई सस्तो बनाइयो, तर यति सस्तो विद्या त छैन नि त ज्योतिषशास्त्र। त्यहाँ त तपाईँको चाहिँ कति पुस्ताको चिज निक्लिन्छ, कति जन्मका चिजहरू निक्लिन्छ होइन। त्यो चाहिँ त्यो तपाईँको प्रारब्धको रिफ्लेक्सन हो कि। त्यसको बेसमा यदि कोही मान्छेको राम्रो अध्ययन छ, राम्रोसँग उसले त्यो ग्रहहरूलाई क्यालकुलेट गर्छ भने ठ्याक्कै एकुरेट भनिदिन सक्छ, ठ्याक्कै आउँछ।
है? र त्यसै मध्येमा एउटा क्यालकुलेट गर्न सक्ने मान्छे तपाईँ हुनुहुन्छ, त्यो हामीले सुनेका छौँ होइन।
हजुर प्लिज। हजुर हजुर हजुर
र तपाईँलाई त्यसको लागि चाहिँ फेरि पनि शुभकामना, बधाई।
हजुर हजुर धन्यवाद।
यही हिसाबले तपाईँले जुन एउटा निष्काम कर्म गरिरहनु भएको छ, सेवा गरिरहनु भएको छ, र तपाईँको त देश विदेशमा पनि धेरै नै चर्चा छ, धेरै दर्शकहरू, धेरै श्रोताहरू र धेरै एउटा शुभेच्छुकहरू तपाईँको कुरा गर्छन् क्या मसँग पनि।
हजुर हजुर
अनि यो सबै भइरहँदाखेरि चाहिँ तपाईँलाई अब तपाईँ अर्को फिल्डको मान्छे, यो फिल्डमा चाहिँ यसरी तपाईँ एउटा नेम फेम बनाएर अघि बढ्नु भएको छ होइन, तपाईँले आफै नै चिना हेर्नु भएको छ कहिले?
छ हजुर।
के भन्थ्यो त्यसले, के भन्थ्यो त?
यसलाई म अलिकति ब्याकमा जाउँ। म जब 9 क्लासमा थिएँ, मैले हजुरबालाई कुनै टाइममा त्यो चिना के हुँदो रहेछ भनेर देखाएँ। हो एउटा कुरा महेश दाइलाई थाहा छ कि छैन, म गर्वे ज्योतिष हो फेरि है।
ए
गर्वे ज्योतिष भने चाहिँ मेरा चाहिँ पुस्ता नै ज्योतिषका पुस्ता के होइन।
हजुर हजुर हजुर, बुवा हजुरबुवा सबै?
हजुरबा जिजुबा भयङ्कर ठुलो तान्त्रिक होइन, भयङ्कर ठुलो भैरवको उपासक, ठुलो तान्त्रिक होइन, हाम्रै मान्छे एउटै लिनेज एउटै कुल होइन।
ए हाम्रै मान्छे हुनुहुन्छ। हजुर,
भनिसकेपछि जस्तै अहिले साधनाको कति चिजहरू चाहिँ मलाई जिजुबुवाकोबाट आएको छ कि, ज्योतिषका चिजहरू हजुरबुवा चाहिँ नाम चलेकै ज्योतिष हुनुहुन्थ्यो होइन।
ए ए ए
जस्तै उहाँले प्रोटेक्सन, मेरो हजुरबुवाले प्रोटेक्सन गर्दा कोही मान्छे बित्छ भन्यो भने ठ्याक्क बित्ने नै के। जस्तै यो मान्छे यसरी झुन्डेर बितेको भेट्छ भन्दाखेरि त्यसै गरी झुन्डेर बितेको भेट्ने होइन। जस्तै कतिवटा केसमा त बिहा नगर भन्दाखेरि यति टाइममा छुटिसक्छ नगर्नु, घरमा लास पर्छ भन्दाखेरि चाहिँ त्यो परेको घटनाहरू सुनाउनुहुन्थ्यो कि बुवाहरूले होइन, हजुरबुवाहरूको काकाहरूले सुनाउनुहुन्थ्यो। भनिसकेपछि अब यो एउटा लिनेज साधकको लिनेज लिएर आएको रहेछ। पछि मैले इन्भेस्टिगेसन गर्दै गएँ नि त, यो कहाँबाट चाहिँ यो ज्योतिषको चाहिँ कहाँ छ, यसको चाहिँ जरा कहाँ छ भनेर खोज्दै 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 जाँदाखेरि चाहिँ किन भन्दा माथिल्ला पुस्ताहरूमा चाहिँ त्यो चिज प्र्याक्टिस भएर छ। त्यही भएर मैले गर्भे ज्योतिष भने नि होइन, गर्भमै कति कुरा त सिकेरै आइसकेको रहेछ। पछि 9मा म चिना देखाउन जाँदाखेरि हजुरबाले मलाई मेरो कुण्डली हेरेर बाबु त ज्योतिष भन्नु सबैले चिन्छ भन्नुहुन्थ्यो। अब मैले त्यतिखेर पत्याउने आधारै थिएन। किन आधार थिएन भन्दाखेरि एउटा काइन्ड अफ क्याथोलिक स्कुलको जस्तो ब्याकग्राउन्डमा हुर्केँ म होइन, एउटा त्यो पढाइ भयो। अनि पढाइ भइसकेपछि अब त्यो र यो कुरै नमिल्ने होइन, त्यो रिलेटै नहुने। अब म जस्तै गुरुकुलतिर पढेको भए सायद एक हजुरबाले भने ठिक छ ल म मेरो लाइन पनि यही भन्नु होइन, अब त्यो ठ्याक्कै टोटल्ली डिफ्रेन्ट पर्सपेक्टिभमा पऱ्यो कि। अनि हजुरबाले त्यतिखेर प्रोटेक्सन गर्नुभयो। अनि जब म ज्योतिष भएँ त्यतिखेर चाहिँ मैले रिलेट गरेको थिएँ, ओहो कस्तो इन्साइट हुँदो रहेछ त। त्यतिखेर 9 क्लासमा म पढ्दाखेरि हजुरबुवाले भनिदिएको कुरा आज कालान्तरमा घटित भयो। म त ज्योतिष फिल्डमै कुद्यो, मेरो जीविकोपार्जनै यसैबाट भयो, मलाई चिन्नलाई नै यसैबाट चिनियो होइन, संसारले चिनियो। अहिले जुन जुन महेश दाइले भनिरहनु भएको छ नि, अमेरिका, अस्ट्रेलिया, क्यानाडाबाट नि मलाई धेरैले फोन गर्नुहुन्छ, बेलायतबाट होइन, धेरैजनाले इन्क्वायरी गर्नुभएको छ, गुरु हजुरसँग जोडिनु पऱ्यो, हजुरले जानेको साधना हामीलाई पनि सिकाइदिनुहोस्, गाइड गरिदिनुहोस्, चिना हेरिदिनुहोस्, कुण्डली हेरिदिनुहोस् भनेर धेरै आउनु भएको छ नि त होइन।
बेलायत पनि छ
त्यो हुँदाखेरि चाहिँ भनिसकेपछि त्यसको एसोसिएसन चाहिँ होइन, पुरानो एसोसिएसन चाहिँ एउटा के भन्छ लिनेज वाइजै पनि आएको छ कि होइन, लिनेज वाइज आएको छ। आइसकेपछि मैले भने कति साधना त मेरो पास्ट लाइफका साधना छोडेको चिजहरू अहिले कन्टिन्यू भएको छ होइन। कतिवटा चाहिँ जस्तै म राम्रो साधना गरेर बिचमै कुनै कारणवश डेथ भएको छ हो, त्यो त्यही भएर त अहिले म कैवल्यको प्र्याक्टिस गर्ने भन्छु नि त।
है।
यो चेतले, यो बुद्धिले कहाँबाट दियो त त्यत्तिको चेत त? अहिलेको चेतले त होइन, यो अहिलेको सङ्गतले त होइन होइन।
अनि भाइको चाहिँ यता निम करोली बाबासँगको पनि लिङ्कको पनि धेरै चर्चाहरू चल्छ कि निम करोली बाबासँगको चाहिँ अब तपाईँ त्यो अर्को पथ भयो, हुन त भगवान् शिवकै पथ हो, हनुमानजीको पथ पनि होइन, उहाँबाटै प्रवर्तित हो, उहाँकै अवतार हो।
निम कोर्ली बाबाको हजुर प्लिज। हजुर हजुर हजुर
तर तपाईँ यतापट्टिको प्र्याक्टिसनर भएर यता ज्योतिषी र यता काठमाडौँको प्राचीन तन्त्र परम्पराको विद्यार्थी भएको मान्छे एकैचोटि फेरि निम करोली बाबा त अब टेक्निकल मान्छे हो नि म त, उहाँको चाहिँ धेरै जस्तो टेक्निकल मान्छेहरूसँगको चाहिँ एसोसिएट छ होइन।
तन्त्र हो।
तपाईँ चाहिँ उहाँसँग चाहिँ कसरी एट्र्याक्ट भएर जानुभयो?
2019मा मैले उहाँको बारेमा सुन्ने मौका पाएँ काहीँ। अनि म स्पिरिचुअल्ली गुरुको खोजमा थिएँ, आध्यात्मिक स्पिरिचुअल मास्टरको खोजमा थिएँ। खोज्दै जाँदाखेरि चाहिँ प्रसङ्गवश मैले उहाँको बारेमा सुनेँ। सुनिसकेपछि चाहिँ अब कैँची धाम भनेर कुराहरू आयो। अनि स्टिभ जब्सले पनि उहाँलाई चाहिँ पछ्याउनु भएको होइन, जुलिया रोबर्ट्सदेखि लिएर टिम कुकदेखि लिएर होइन। अहिले एकजना अस्ति भर्खर मलाई हार्वर्डको एकजना प्रोफेसरले फोन गर्नुभएको थियो इन्टरभ्यू हेरेर होइन, उहाँले चाहिँ कनेक्सनमा हुनुहुन्थ्यो कि होइन।
ए ए
अनि ल्यारी ब्रिलियन्ट अहिले पनि लिभिङमा हुनुहुन्छ, हो उहाँ पनि हार्वर्ड गइरहनु हुँदो रहेछ, उहाँको फोटो पनि मलाई पठाउनु भएको थियो। अनि अर्को हुनुहुन्छ कृष्ण दास हुनुहुन्छ केडी होइन, उहाँ चाहिँ अहिले जुन भजनहरू गाउनुहुन्छ इन्टरनेसनल्ली होइन। अनि त्यो हुँदाखेरि म 19मा चाहिँ उहाँको बारेमा सुनि, उहाँहरू जति यति यो मैले जसको नाम लिएँ यो फिगरहरू, उहाँहरूले एउटा आफ्नो आइडल मानेको, गुरु मानेको मान्छे भनिसकेपछि त केही न केही सिद्धि शक्ति नभए त यो लेभलको मान्छे त पछि लाग्दैन होइन। अनि मलाई फेरि मैले उहाँको फोटो हेर्दै म फेसिनेटेड भएको थिएँ कि ओहो मैले खोजेको रियल जोगी चाहिँ यो हो, किन मलाई त्यो तामझाम मन नपर्ने, म रियल चिजमा बिलिभ गर्ने। अनि रियल चिजमा चाहिँ उहाँ महाराज त खाली खुट्टा हिँड्ने, पटपट फुटेको खुट्टा, माथि लगभग केही लाउनुहुन्न थियो, तल धोती लाउनुहुन्थ्यो। भनिसकेपछि मलाई त्यो फोटोले नै एट्र्याक्ट गर्यो। त्यसपछि म अब कैँची जान्छु भनेर सङ्कल्प गरेर म माइन्ड मेकअप गरेको थिएँ। अनि मैले एउटा सोचेँ, अब यहाँबाट कैँची एक्लै जान त यो लामो छ रुट, के गरी जाने होला भनेको परमात्माको कृपा, निम करोली बाबाको कृपा होइन, 2019मा मेरो कन्फरेन्स ज्योतिषको सम्मेलनै धर्मशालामा पऱ्यो मेक्लोडगन्जमा।
ए ए
भनिसकेपछि त्यही वे हामी अनि जानलाई सजिलो भयो। अनि त्यसपछि म 19मा कैँची गएँ। कैँची गएर विधिवत त्यहाँको जस्तै महाराजको खटियाहरू अहिले पनि सेम छ, ब्ल्याङ्केट पनि छ, उहाँले ब्ल्याङ्केटबाट लीला गर्नुहुन्थ्यो होइन।
उहाँको चाहिँ त्यो ब्ल्याङ्केट बाबा, त्यो ब्ल्याङ्केट चढाउने, ब्ल्याङ्केट ल्याउने भन्ने चाहिँ कस्तो के कुरा हो यो?
त्यो ब्ल्याङ्केट चाहिँ महाराजजीले जस्तै यो सिद्धहरूले शक्ति प्रदर्शन त गर्दैनन्, सिद्धिहरू देखाउँदैनन् के। सिद्धहरूले सिद्धि देखाए भने पुण्य क्षीण हुन्छ। यो कुरा दाइलाई थाहा छ होला नि त, हजुरलाई थाहा छ नि त। उनीहरू चाहिँ उहाँहरूले चाहिँ पुण्य क्षीण गर्न चाहँदैनन् के, चाहँदैनन्। तर कस्तो हुन्छ त भन्दाखेरि कतिवटा केसमा चाहिँ सिद्धिहरू नदेखाइदिकन फेरि मान्छेहरू अट्र्याक्टै हुँदैन, अथवा कसैलाई चाहिँ देखिन्छ नै कि कति होइन देखिन्छ। अनि उहाँले चाहिँ जस्तै आफ्नो लीलाहरू गर्दा ब्ल्याङ्केट ओढिसकेपछि ब्ल्याङ्केट भित्रैबाट गरिदिनुहुन्थ्यो होइन।
ए
जस्तै पैसा निकाल्नु पऱ्यो, अब केही छैन यहाँ, खालि यहाँबाट निकालिदिनुहुन्थ्यो, जति चाहे पैसा निकालिदिनु सक्नुहुन्थ्यो उहाँले होइन। धेरैवटा चिज जस्तै धेरैवटा प्रसङ्गहरू छन् होइन, जस्तै डुअल बडीमा प्रकट भइदिनु सक्नुहुन्थ्यो, एउटै शरीर दुई ठाउँमा, एउटा लन्डनमा उहाँ चाहिँ लन्डनमा राखिरहेछ एकजनाले, अर्कोलाई यहाँ चाहिँ कैँचीमा उहाँले मजाले गफ दिएर बस्नुहुन्थ्यो, प्रवचन दिएर आनन्दसँग बस्नुहुन्थ्यो।
ए
महाराजजीमा त त्यो क्षमता थियो।
हजुर, त्यो त उहाँको बारेमा चाहिँ हाम्रो एकजना राइटर एउटा इन्डियामा फेमस गुरु हुन्छ नि श्रीएम, उहाँले पनि धेरैचोटि बोल्नु भएको छ। अब यहाँले त श्रीएमलाई पनि भेट्नुभयो, श्रीएमलाई चाहिँ यहाँले कसरी भेट्नुभयो?
श्रीयम भेटे हजुर, ठिक छ। प्रसङ्ग श्रीयम गुरुको निमकली बाबासँगको प्रसङ्ग अनि श्रीयम गुरुसँग मेरो भेटको कुरा गर्छु। जस्तै श्रीयम गुरुको गुरुजी महेश्वरनाथ बाबाजी, हजुरले सुन्नुभएको छ कि छैन? महेश्वरनाथ बाबाजी सिद्ध परम्पराका बाबाजी, जस्तै महाअवतार बाबाको डाइरेक्ट चेला महेश्वरनाथ बाबाजी, महेश्वरनाथ बाबाजीको चेला श्रीयम गुरु।
ए
श्रीयम गुरु जब 23.5 वर्षको उमेरमा कम्प्लिट रियलाइजेसन गरेर महेश्वरनाथ बाबाजीले पठाइदिनु भएको थियो, त्यसपछि उहाँले यो यो ठाउँ दर्शन गर भनेर पठाउनु भएको थियो श्रीयम गुरुलाई।
ए ए ए
त्यसको सिलसिलामा उहाँ चाहिँ कैँची पनि आउनुभएको थियो, किनभने त्यतिखेरका लिभिङ मास्टरमध्ये एकजना निमकर्ली बाबा हुनुहुन्थ्यो, जसलाई संसारै ओहिरिएको थियो त्यतिखेर दर्शन गर्नलाई।
हो है।
अध्यात्मको खोजमा स्टिभ जब्सदेखि लिएर जति पनि युरोपियन अमेरिकनहरू, त्यो त हिप्पीको एरा थियो नि त होइन, बिटल्सको एरा थियो। त्यो टाइममा चाहिँ बिटल्सहरू यता महेश योगीलाई खोज्दै आए होइन। अनि त्यो त त्यो खोज्ने टाइमै थियो कि एरा थियो। त्यो टाइममा श्रीयम गुरु चाहिँ निमकोली बाबाको दर्शन गर्न भनेर जानुभएको थियो। लास्टको रोमा बस्नुभएको रहेछ कि, अनि लास्टको कसैले नचिन्ने लास्टको रोमा बस्नुभएको थियो। बाबाजीले यसरी हेर्ने बित्तिकै यता आइज बाबाजीको चेला भनेर बोलाउनु भयो अरे कि।
ए
त्यो लेभलको सिद्धि थियो नि त। तँलाई बाबाजीको बच्चा यता आइज भनेर चाहिँ बोलाउनु भयो अरे।
ए
महेश्वरनाथ बाबाको चेला थियो भनेर चिन्नुहुन्थ्यो कि। अनि यही प्रसङ्गमा चाहिँ अब श्रीयम गुरुलाई भेट्ने प्रसङ्ग चाहिँ कस्तो भयो भन्दाखेरि, म एउटा साधनामा एउटा इन्टेन्स साधना गरिरहेको थिएँ। गर्दाखेरि चाहिँ लगभग त्यो रियलाइजेसनको लागि आफूले आफूलाई चिन्ने क्रमको अभ्यासको क्रममा चाहिँ एउटा चाहिँ हाई लेभलको एउटा साधना गरिरहेको थिएँ गुरुजीकै निर्देशनमा। गर्दै जाँदाखेरि चाहिँ अनि त्यतिखेर के फिल भयो भने अब एउटा इन्लाइटेन्ड मास्टर नभइकन चाहिँ यो लाइफमा रियलाइज नहुने रहेछ होइन भनेर प्रसङ्ग वाइज खोज्दै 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 जाँदा चाहिँ उहाँमा चाहिँ मेरो आँखा पऱ्यो कि। अनि ल he is the one, उहाँले चाहिँ सक्नुहुन्छ अब रियलाइज गराउने हो भने उहाँमा चाहिँ त्यो अद्भुत क्यापेसिटी छ। गुरु परम्परा अनुसार पनि एकदम पक्का गुरु नाथपन्थीको परम्पराबाट आएको भनेर चाहिँ भइसकेपछि अनि चाहिँ म र मेरो साथी चाहिँ उहाँलाई खोज्नलाई हामी भेट्नलाई उज्जैन पुग्यौँ होइन। अनि त्यसपछि उहाँले फेरि उहाँहरूसँग एक किसिमको त्यो क्यापेसिटी हुँदो रहेछ होइन, हेर्ने बित्तिकै मान्छे चिन्ने। अनि उहाँहरूले भनिदिनु भयो यस्तो यस्तो, ल तिमीहरूको के उद्देश्यले आइस थाहा छ मलाई होइन, तिमीहरू यसरी भौतारिरहनु पर्दैन, यहाँ आउनु पर्दैन, जरुरत भयो भने मै आफू काठमाडौँ आएर दर्शन दिन्छु भनेर भन्नुभयो होइन।
ए अनि काठमाडौँ आउनुभयो?
होइन भन्नुभएको छ, तिमीहरूलाई यदि आवश्यक भयो भने म आफै आउँछु काठमाडौँ
ए ए ए ए ओहो
होइन। किन त्यो सिद्धहरूको त्यो लेभलको योगीहरूको चाहिँ त्यो एउटा चाहिँ इन्साइट हुँदो रहेछ कि, जस्तै उहाँहरूले जे जे गरिदिनु पर्ने हो, आशीर्वाद दिनुपर्ने, कहाँ कहाँ कुन खोलाइदिनु पर्ने होइन, के के चाहिँ यो योगीहरूको चाहिँ एकदम रमाइलो हुन्छ नि। हजुर पनि अब साधक मान्छे होइन, उहाँको दायाँ नाडी जुन छ नि, दायाँ नाडी चाहिँ नित्यानन्द भन्ने एउटा एकजना योगी हुनुहुन्थ्यो साउथमा, हजुरले सुन्नुभएको छ कि छैन होइन। नित्यानन्दले उहाँ 14 वर्षको उमेरमा नित्यानन्द बाबालाई भेट्न जाँदाखेरि दर्शन गरिसकेपछि यहाँ आइज भनेर बोलाएर एक झापड दिएर यो कानको जाली फुट्ने गरी हान्नुभएछ त्यो बच्चालाई के, 14 वर्षको बच्चालाई, उहाँ श्रीयम गुरुलाई जो काकासँग दर्शन गर्न जानुभएको थियो।
ए
पछि अब त्यो बच्चो के बुझ्थ्यो र होइन, योगीलाई भेट्न आएको यस्तो रहेछ, मलाई बेकारको पिट्यो भनेर उहाँ त त्यतिखेर रुनुभयो। अनि पछि उहाँ जब ऋषिकेशमा महेश्वरनाथ बाबाले चाहिँ उहाँलाई चाहिँ त्यो इडा र पिङ्गलाको नाडी शुद्धिको लागि चाहिँ नाडीको खुलाउनलाई चाहिँ अभ्यास गराउँदाखेरि देब्रे नाडी चाहिँ खुल्यो, दायाँ नाडी चाहिँ अब दायाँ नाडी गर्नु पर्दैन गुरु भन्दा, अनि दायाँ नाडी त नित्यानन्दले तेरो उहिले खोलाइदिए होइन चड्कन हानेर भनिदिनु पऱ्यो कि।
ए ओ
सिद्धहरूको चाहिँ काम त्यो हुन्छ। सिद्धहरूले चाहिँ तपाईँहरूको के कार्य गरिदिनुपर्छ, उहाँहरूको प्रोसेस डिफ्रेन्ट हुनसक्छ होइन, प्रक्रिया बिल्कुल फरक हुनसक्छ, तर उहाँहरूले चाहिँ आफ्नो हिसाबले कार्य गरिदिइसक्नुहुन्छ।
हजुर। अब प्रसङ्ग फेरि म पासपोर्ट क्षेत्रमै जान चाहन्छु। अब तपाईँ त्यहीँ बसेर साधना गर्नुभयो, धेरैवटा चाहिँ तपाईँले त्यहाँका चाहिँ अपराशक्तिहरूसँग तपाईँको साक्षात्कार भयो होला होइन। तपाईँले रिसेन्टली अथवा तपाईँलाई एकदमै एक्साइटमेन्ट भएर तपाईँले भेटिनु भएको, ठोकिनु भएको त्यस्तो कुनै इन्टिटी, त्यस्तो कुनै अपराशक्तिको बारेमा के सम्झना छ
क्वेसन एकदम इन्ट्रेस्टिङ होइन। अब प्लट प्रसङ्ग कहाँको जोड्ने होइन, किन होइन बुझेँ, तर पासपोर्ट क्षेत्रमै पनि त्यो एउटा यस्तो सिद्ध ठाउँ हो होइन, जहाँ चाहिँ तपाईँलाई विभिन्न खालका यस्ता परा अपरा शक्तिहरूसँग जम्का भेट हुन्छ।
भने पशुपति क्षेत्र है,
त्यो ठाउँ नै त्यस्तो ठाउँ हो होइन। प्रसङ्गवाइज मैले चाहिँ त्यहाँ जुन त्यहाँ बस्दा साधना गर्दाखेरि त्यहाँ बासुकी गुफामा पनि गरियो होइन, अनि सूर्यघाटमा त्यहाँ पनि चाहिँ फिल भएको छ होइन।
तल सूर्यघाटमा
त्यसै गरी जस्तै म जो साधकहरूसँग चाहिँ मेरो सङ्गत भयो, जो तान्त्रिकहरू, उहाँहरूले पनि देखाइदिनु भएको छ होइन। त्यतिखेर मैले दुई तिनवटा एन्टिटीहरूसँग चाहिँ साक्षात्कार हुने मौका पाएँ होइन। जस्तै नेपालमा जस्तै यसो यो 1.5 फुटको चिज हुन्छ नि, 1.5 फुटको चिजलाई इन्डियामा चाहिँ 1.5 फुटिया भन्दो रहेछ यसलाई होइन।
1.5 फुटिया। हजुर।
तर नेपालमा के भन्छ यसको नाम?
अब यो वीरका कुराहरू हुन्, यो वीरका कुरा हुन्,
वीरका कुरा हो त्यो हो। जुन 1.5 फुटवाला चिजसँग चाहिँ मेरो ठ्याक्कै साक्षात्कार भएको थियो। त्यो जस्तै ड्याङ्गै देखेँ कि मैले वीरको लागि।
यो वीर खेलाउने कुरा हो। र यसमा तपाईँले जोड्न चाहेँ, तपाईँ यो वीरको कुरामा चाहिँ तपाईँ पञ्चवीरको साधक हुनुहुन्छ, पञ्चवीरको बारेमा तपाईँलाई ज्ञान छ होइन।
प्लिज।
अब तपाईँले पञ्चवीरको बारेमा बोल्न मिल्ने जति केही कुराहरू छ भने सेयर गर्नु न।
यस्तो
पञ्चवीर चाहिँ एकदमै ठुलो कुरो हो कि
ठुलो कुरो हो हजुर। महेश दाइले अब मलाई नै साधक भन्नुभयो, म पञ्चवीरको साधक चाहिँ होइन, तर जोसँग पञ्चवीर थियो होइन, उहाँले चाहिँ मलाई देखाइदिनु भयो त्यो चिज, किन म यो चिजमा इन्ट्रेस्टेड पहिलेदेखि नै।
साधनै त्यही होइन र जब दर्शन पाउनुभयो।
हुन त अब दर्शन पाइयो, एक्ज्याक्टली दाइले सही कुरा गर्नुभयो। जस्तै दर्शन पाइयो, भैरवकै चिज हुन् होइन, दर्शन पाइयो। तर कस्तो भने पञ्चवीरसँग चाहिँ ठ्याक्कै इन्काउन्टर भयो, जस साक्षात्कार भएको घटना चाहिँ छ मसँग।
हजुर,
किन भन्दाखेरि त्यो चिजलाई मैले नजिकबाट हेर्ने मौका पाएको छु होइन, त्यसको त्यो जुन छ नि जस्तै स्वरूपलाई हेर्न पाएको छु होइन, त्यसको त्यो विशाल आँखाहरूलाई चाहिँ अहिले पनि मेरो मानसपटलमा आउँछ क्या त्यो चिज सम्झेर सरिङ्ग बनाउँछ जिउ नै होइन।
पासपोर्ट क्षेत्रमै।
पासपोर्ट क्षेत्र होइन, मैले घरमा दर्शन पाएको थिएँ, तर
ए
त्यसको तानाबाना चाहिँ पासपोर्ट क्षेत्रैबाट सुरु भएको हो कि।
हजुर, यो पश्चिमी क्षेत्रको जुन अब हामीले सूर्यघाटको कुरा गऱ्यौँ होइन, त्यसपछि आर्यघाट, भस्मेश्वर, यो पेरिफेरीमा चाहिँ रात्रिको समयमा मेरो पनि धेरै एक्सपिरियन्स छ, मेरो पनि धेरै कुराहरू छन् त्यहाँ होइन।
हजुर हजुर।
अब तपाईँको त हुने भइहाल्यो, तपाईँ त त्यहीँ सेवा गरेर बस्नुभएको छ। त्यहाँ चाहिँ एउटा विश्वास बिलिभ के छ भने राति चाहिँ शिवगणहरू तल क्रियामा क्रीडा गर्न आउने, स्नान गर्ने, शिवको आराधना गर्ने भन्ने किसिमको एउटा चाहिँ अमुक अमुक समय भनेर तोकिएको हुन्छ अरे। त्यो अमुक अमुक समयमा तपाईँ त्यहीँ बस्नुहुन्थ्यो। त्यति बेला तपाईँको चाहिँ त्यो सूक्ष्म दर्शन अथवा पूर्ण दर्शन त्यस्तो केही तपाईँलाई प्राप्त भएको छ?
यो एउटा यो इन्ट्रेस्टिङ क्वेसन, यो धेरै मान्छेलाई थाहा नभएको कुरा दाइले उक्काउनु भयो होइन। पासपोर्ट क्षेत्र चाहिँ त्यो यस्तो यस्तो पावरफुल ठाउँ छ होइन। त्यहाँ चाहिँ एउटा के भन्छ, त्यहाँ चाहिँ एउटा सर्टेन टाइम हुन्छ, जस्तै 2 देखि 4 को टाइम
बिहानी पखको।
बिहान पखी होइन।
हजुर
2 देखि 4 को टाइम चाहिँ जति पनि भित्रका गणहरू छन् त्यो गणहरूको एउटा निश्चित बाटो छ जहाँबाट चाहिँ उनीहरू तल बागमतीमा स्नान गर्न आउँछन् के।
ए।
अब हामीलाई पो अहिले देख्दा बागमती फोहोर भयो, त्यहाँ ढल मिसियो, पानी मैलो छ भन्ने छ, तर उहाँहरूको लागि त गङ्गाजी हो नि त।
गङ्गाजी नै हो नि त्यो त, पवित्र
त्यो त बागमती मात्र रहेन नि त, गङ्गा नै भयो नि त, साक्षात् गङ्गा नै भयो नि त, होइन, देवी नै भयो नि त। गङ्गाजीमा उहाँहरू स्नान गर्नलाई आउने एउटा निश्चित बाटो रहेछ, जुन साधना गर्दाखेरि हामी पनि परेका थियौँ त्यो बिचमा, होइन। र त्यो बिचमा कोही पनि मान्छे अगाडि पऱ्यो भने चाहिँ ती गणहरूले चाहिँ पछार्ने हो कि, ती गणहरूले चाहिँ त्यो हातखुट्टा समाइदिने हो कि, बाँधिदिने हो कि, होइन, त्यो चाहिँ गर्ने रहेछ। त्यो चाहिँ पछि मैले खोजेपछि मैले त्यहाँ सोधेँ विज्ञहरूलाई, सोद्धाखेरि चाहिँ त्यो ठ्याक्क त्यो उसमा आउँदो रहेछ कि, होइन। अनि एउटा इन्ट्रेस्टिङ कुरा, जस्तै हजुरको जति पनि सिद्धहरूले पशुपतिनाथ टेके, होइन, एउटा प्रसङ्ग थियो, म अस्ति एकजना कोही तान्त्रिकसँग बसेको थिएँ, उहाँको मुखबाट सुनेको कुरा, जिसस क्राइस्ट सुद्धा पशुपति आउनुभएको रहेछ।
है।
अब यो कतिलाई थाहा छ कतिलाई थाहा छैन, होइन। मैले चाहिँ काश्मीरमा जुन महावतार बाबाको गुफामा चाहिँ उहाँले चाहिँ महावतार बाबासँग दीक्षा लिनुभएको भन्ने प्रसङ्ग चाहिँ सुनेको थिएँ, होइन। पछि त्यो कुन चाहिँ एउटा उसमा टेक्स्टमा लेखिदिएको रहेछ कि, होइन, उहाँले प्रसङ्ग सुनाउँदै हुनुहुन्थ्यो। जस्तै जिसस क्राइस्ट पनि चाहिँ त्यो भूमिमा आउनुभएको, जस्तै गुरु नानक आउनुभएको, त्यहाँ नानकको मठ छ, थाहा छ हजुरलाई?
थाहा छ, थाहा छ, थाहा छ, थाहा छ।
थाहा छ है, धेरै कम मान्छेलाई चाहिँ थाहा हुन्छ त्यो गर्नुभएको छ है।
त्यहाँ गएर दर्शन गरेर छौँ, भजन गरेर छौँ।
त्यहाँ चाहिँ के अरे त्यो के भन्छ उहाँहरूको स्वरूप साहब जस्तो, होइन, ग्रन्थ त्यहाँ चाहिँ मजासँग चाहिँ राखिएको छ है। त्यहाँ मठाधीश पनि हाम्रो मामा हुनुहुन्छ। अनि हो त्यो धेरैवटा प्रसङ्ग जस्तै
त्यो माथिबाट शिव पशुपतिको गजुर दर्शन कति कस्तो राम्रो ठाउँ छ झ्यालबाट ठ्याक्कै छ क्या त्यो।
एक्ज्याक्टली झ्यालबाट हो, ठ्याक्क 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 त्यो जुन दर्शन हुन्छ नि, हो त्यो भनिसकेपछि हो त्यो एरियामा चाहिँ जस्तै गुरु नानकहरू हिँड्नुभएको ठाउँ, होइन।
हजुर,
अनि त्यसपछि मैले अघि भनिहालेँ सबै सिद्धहरूले टेकेको भूमि के त्यो, होइन। जस्तै शिवपुरी बाबा खुद आएर बस्नुभएको ठाउँ, होइन। अब धेरैवटा सिद्धहरूले चाहिँ त्यहाँ आएर चाहिँ आफ्नो हुन्छ नि साधना सिद्धि गरेको, अथवा पशुपतिनाथलाई नै दर्शन गरिसकेपछि उहाँहरूको साधना सिद्ध हुने रहेछ, पूर्ण हुने रहेछ, पूर्ण एक्ज्याक्टली, होइन है, शिर रहेछ, हो।
पूर्ण हुन्छ, पूर्ण पूर्ण हुने त्यो त हो, किनभने शिर हो नि त यो त अब हिमवत खण्डकै आर्यवर्तकै शिर हो नि त।
हजुर,
अब यसको शिर अब हाम्रो अहिले हामीसँग छैन, तपाईँको मानसरोवर कैलाश अब चिनमा पर्यो होइन।
हजुर,
त्यसपछि त शिवजीको शिर त काठमाडौँको पशुपतिनाथ हो नि त्यो त
हो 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 हो। मेरो गुरुजीले चाहिँ के भन्नुहुन्थ्यो भने जुन बत्सलेश्वरी भन्दा अगाडिको एउटा त्यहाँ यन्त्र छ, ठिक छ, अगाडि ठ्याक्कै, होइन, शिवजीको पहिलो पाइला चाहिँ यहाँ जुन नेपालमा टेक्दाखेरि त्यहाँ टेक्नु भएको थियो अरे कि, त्यसलाई सेन्टर पोइन्ट मान्दो रहेछ, होइन।
अगाडिपट्टि ठ्याक्कै। ए
शिवजीको जस्तै तपाईँले शिवपुराणमा, होइन, अरू अरू ग्रन्थहरूमा पनि पाउनुहुन्छ, जस्तै शिवजीको पहिलो पाइलो नै नेपाल भूमिमा परेको रहेछ कि, जुन त त्यहाँ टेकिएको रहेछ कि त्यो जुन यन्त्र भएको ठाउँ छ नि, हो मण्डप जस्तो हो भनेपछि त।
त्यहाँ एउटा मण्डप जस्तो बनाएको।
अनि शिवजी किराँतको स्वरूप भएर बस्नुभएको त्यहाँ क्रीडा गरेर, होइन, पासपोर्ट क्षेत्रमा बस्नुभएको थियो नि त।
हजुर, अब तपाईँसँग कुरा गर्दाखेरि मैले एउटा कुरा सम्झेँ सुदीप भाइ, अब यो केही समय अगाडिदेखि चाहिँ एउटा यो फेसबुकमा रिलमा भाइरल छ नि, त्यहाँबाट चाहिँ दिउँसो भूतको आकृति लिएर सुटिङ गर्ने यताउति गर्ने, त्यो एकदमै त्यो एउटा विभत्स स्वरूपको सुटिङहरू भइरहेको, तपाईँले पनि याद गर्नुभयो होला दिउँसोतिर होइन, अलिकति मान्छेलाई डर त्रास राख्ने, अलिकति उच्छृङ्खल जस्तो देखिने होइन। अब यो खाले ठाउँहरू त्यो त्यत्रो पवित्र ठाउँमा चाहिँ भइरहेको रहेछ के, जुन चिजको लागि चाहिँ त्यही चिजलाई अशरीरको रूपमा रातिको लागि त्यत्रो साधना गरेर तप ज्ञान गरेर मान्छेले त्यसलाई चाहिँ प्राप्ति, त्यसलाई दर्शन पाइन्छ। यसलाई जोकको रूपमा दिउँसो अथवा व्यवसायको रूपमा दिउँसो गरिरहेछन् होइन। अब म यो कार्यक्रमबाटै म पशुपति विकास कोषको पदाधिकारीलाई पनि अनुरोध गर्न चाहन्छु, यस्तो चिजहरू त यहाँले पनि रोक्नुपर्छ नि त, किनभने यो त राष्ट्रको देव देवादेव महादेवको क्रीडास्थलमा यसरी जोक त गर्न हुँदैन होला। तपाईँलाई यस्तो के लाग्छ?
मलाई पनि अब त्यो ठिक लागेको छैन त्यो, होइन, त्यो गर्ने चिज होइन।
याद छ नि तपाईँलाई त्यो?
यहाँ छ, मैले देखाएको थिएँ, क्लिप्सहरूमा देखाएको थिएँ, होइन, प्रत्यक्ष मैले एक दुईवटा त्यो जस्तै भूत जस्तो उत्सृङ्खल है, त्यो अब उहाँहरूको के सुटिङको लागि के को लागि गर्नुभयो होला, तर त्यो चाहिँ अब गर्न चाहिँ नहुने हो,
उच्छृङ्खल छ एकदमै, एकदम उच्छृङ्खल छ होइन। गर्न नहुने त हुने र नहुने त त्यो अर्को दिन नहुने हो क्या, किनभने अहिले सेन्सिटिभ कुरा छ नि, भोलि केही पनि तलमाथि हुँदाखेरि अब अहिले त मान्छेले आफ्नो आफ्नो हिसाबले आफ्नो आफ्नो धर्म पहिचानका कुराहरू गरिरहेको छन् होइन।
होइन, दिनै नहुने, अनुमति नै दिन नहुने हो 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 हो।
अब यो कसरी किन भयो, तर अब उहाँहरूलाई सिधै पनि किन रोक्न सकिएन भने उहाँले कुनै अथोरिटीबाट एप्रुभल लिनुभएको रहेछ। हामीले बुझ्यौँ, हामीलाई पनि कुराहरू आएको थियो, हम त हामी सरकारमा त्यहाँ छैनौँ, त पनि के रहेछ भने त बुझ्नु पऱ्यो कसैले एउटा कुरा आएपछि होइन। तर अब त्यो अवस्थामा चाहिँ के भने अब उहाँले एप्रुभलै लिएर चाहिँ त्यहाँ गर्नुभएको छ भनेपछि त अब त्यो कानुन त मिच्नु भएन। तर कानुन भन्दा पनि यो चाहिँ मान्छेको सेन्टिमेन्ट, व्यवहार र एउटा चाहिँ आस्थाको कुराहरू हुन्छ नि त। जुन ठाउँमा त्यही चिजको लागि चाहिँ कति तपस्या गरेर कति कुरा गरेर मान्छेले प्राप्ति गर्छ, त्यसमा चाहिँ त्यो तपाईँले देख्नुभयो होला कस्तो कस्तो आवाज गरेर निकालेर कस्तो कस्तो ड्रेसअप होइन, मान्छेहरूलाई लखटेर। अब त्यो सुटिङ पनि कहाँबाट भएको थाहा छैन, फेरि दुईवटा क्यामेरा रहेछ मैले देखेँ त्यो होइन, त्यो त्यस्तो खाले होइन, त्यो सुटिङ चाहिँ त्यो मेरो विचारमा रिलकै सुटिङ होला त्यो, त्यो मुभी सुभीको त्यस्तो खाले तामझाम पनि छैन कि मुभीको त भयो भने त राम्रैसँग गरेर त्यहाँ जस्टिफिकेसन हुन्छ, त्यहाँ राम्रो राम्रो मुभी बनिएका छन्, त्यहाँ त्यसमा त हामीलाई पनि त्यो चिनारी भएको छ पश्चिमी क्षेत्रको, त्यसमा त कुनै कमेटी छैन नि। त यस्तो चाहिँ गर्न र तपाईँहरू त्यहाँ हुनुहुन्छ, तपाईँले पनि अब आफ्नो सर्कलमा छ नि त, यस्तो कुराहरू चाहिँ अलिकति उठाइदिनुहुन्थ्यो कि?
होइन, हामीले त्यो थाहा पाएँ, विकृति भयो भने त हामी पनि भन्न सक्छौँ होइन। हामीसँग त्यहाँ अथोरिटी नजिकै हुनुहुन्छ होइन, हामीसँग भएका लिङ्कमा भएका मान्छेहरू पनि उहाँहरूले भन्दाखेरि हुनेहरू हुनुहुन्छ होइन, त्यो त गर्न सकिन्छ,
हजुर होइन, गर्न पर्छ, सकिन्छ कि, किनभने यो चाहिँ एउटा आदेश हो कि हामी गोरखनाथको आदेशबाट चल्ने परम्परामा छौँ होइन।
पर्छ।
आदेश विभिन्न स्रोतबाट आउँछ नि हो, उहाँले चाहिँ किन गर्नुभयो गर्नु भने त्यो अब जे जे भयो भइहाल्यो, कुनै अप्रिय घटना घटिएन होइन। तर अलिकति मन चसक्क हुने के, किनभने तपाईँले त्यस कुनै पनि जाति धर्म अरू अरू धर्मको अरू जातको यस्तो पवित्र स्थानमा गएर चाहिँ त्यस्तो गर्न सोच्न पनि सक्नुहुन्न क्या तपाईँहरूले। हामी त लिबरल छौँ नि त हिन्दू त
हिन्दू एकदम लिबरल।
होइन, तर यो यसको मतलब यो होइन कि हामी कमजोर त होइन नि त, कमजोर त नठानियोस् न यसरी। त्यो चिजको चाहिँ मतलब म अब तपाईँले मलाई प्लान त आएको थिएन यो होइन, तपाईँसँग त्यो ठ्याक्कै बस्छरी अगाडिको त्यो जुन मण्डपको कुराहरू आए जहाँ चाहिँ आर्यघाटमा अन्तिम संस्कारको लागि चाहिँ शवहरू लगिन्छ, अन्तिम क्रिया गर्न यतापट्टि भस्मेश्वरमा शव लगिन्छ, त्यो ठाउँ गजबकै ट्रान्जेक्सन त्यो ट्रायङ्गल छ क्या त्यो पावरफुलको, त्यो ठाउँमा चाहिँ त्यसो नगर्दै हुन्थ्यो भन्ने चाहिँ एउटा मलाई एकदम भित्री इच्छा छ क्या यो। अनि यो जुन साधना तपाईँ यो अहिलेको जुन यात्रामा तपाईँ हुनुहुन्छ होइन, अब यो यात्रामा चाहिँ तपाईँलाई अब शरीर अशरीर विभिन्न तरिकाबाट तपाईँहरूको गुरुहरूबाट चाहिँ तपाईँलाई मार्गदर्शन आइरहेकै हुन्छ होइन। आफूले अलिकति फर्केर हेर्दाखेरि एउटा अर्कै पेसामा हुनुहुन्थ्यो तपाईँ, यो पेसामा आएर यो लेभलमा तपाईँले एउटा कन्ट्रिब्युट गरिरहनु भएको छ होइन, यो यात्रा चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
मेरो हातमा केही पनि छैन यो चिज, मैले हेर्दाखेरि सबै माथिको आदेश होइन, मेरो यत्नले भएकै चिजै होइन।
भएको भए चाहिँ के गर्न चाहनुहुन्थ्यो?
सायद व्यापारी हुन्थ्यो होला सायद, I don't know. म मेरो त्यतिखेर चाहिँ त्यसमा अलि रुचि बढे, म म्यानेजमेन्ट पनि सुरुवाती मेरो म्यानेजमेन्टबाट स्टार्टिङ होइन, व्यापारी बन्नुपर्छ, पैसा कमाउनुपर्छ भन्ने सोच थियो त्यतिखेर।
हजुर हजुर
अब त्यो सोच चकनाचुर भयो, अब यो पैसा पनि काम रहन्छ एउटा फेजमा। त्यो कस्तोसँग चाहिँ मलाई यो चिजमा ल्याइदियो भने सबैतिरबाट चाहिँ छेक दिएर कि उम्किने ठाउँ नराखिकन होइन। मलाई मेरा वेदान्तिस्ट गुरुहरूले चाहिँ भन्नुहुन्थ्यो कि सबै ईश्वरको खेल हो, हाम्रो यसमा हामी कठपुतली मात्र हो, कता नचाउने, यता नाच भन्यो भने यता नाच्ने, उता नाच भन्यो भने उता नाच्ने भनेपछि उहाँहरूले बुझाउनुहुन्थ्यो। मैले त्यो स्टेटै भोगेको छु कि मेरो आफ्नो केही सिप नलाग्ने रहेछ, गर्ने गराउने अर्कै चिज रहेछ होइन, हामी चाहिँ त्यसको माध्यम मात्र रहेछौँ भन्ने अवस्थामा म पुगेको छु कि। त्यसपछि मैले भने नि सबै चिजबाट छेक दिएर थुन दिएर बाटो कुनै पनि नदिइसके पछाडि अनि के हो त बाटो भनेर सोद्धाखेरि चाहिँ यो फिल्डमा ल्याइदियो कि।
है,
त्यो यस्तो सबै ढोकाहरू बन्द भएर एउटा मात्र के लास्ट विन्डो मात्र एउटा खुल्ला राखिदिएर ल्याउँदो रहेछ कि। अस्तित्वले चाह्यो भने त अघि जस्तै महेश दाइले अघि एकछिनको बसाइको प्रसङ्गमा मिठो कुरा भन्नुभएको थियो, मलाई एकदम मन छोएको थियो। जस्तै उसले चाह्यो भने नि उसको हिसाबले चलाउने हो नि त, हामी त हाम्रो त छैन नि त होइन। उसले कसरी चलाउन चाहन्छ, के को लागि ल्याएको यहाँ
मुख्य कुरा त्यही हो।
होइन त, त्यसको लागि नै उसले अब तपाईँलाई चाहिँ त्यो ज्ञान दिने हो कि। मैले अघि भने नि तपाईँ लायकको हुनुहुन्न भने प्रकृतिले तपाईँलाई जिम्मा लाउँदैन कि कुनै पनि चिज।
सही हो, एकदम सही हो।
जस्तै तपाईँलाई एज अ साधक भनेर जस्तै तपाईँको पनि मैले धेरै गुणगान सुनेको छु, धेरै चर्चाहरू सुनेको छु होइन। मेरै साथीहरूले नै राम्रो चिन्दो रहेछ हजुरलाई होइन, उनीहरूकै मुखबाट मैले पहिल्यै सुनेको थिएँ दाइको बारेमा,
हजुर, तपाईँसँगै यति लामो चाहिँ सम्बन्ध छ।
सम्बन्ध पनि छ होइन। मलाई पहिले पनि हजुरको बारेमा भन्थ्यो कि साथीहरूले, उहाँ चाहिँ एकदम राम्रो साधक हो, एउटा लेभलको साधक हो भनेर भन्दै जाँदाखेरि जस्तै यी चिजहरू पनि प्रकृतिले तपाईँलाई किन जिम्मा लाउँछ मलाई त्यो भन्नु न, लाउँदैन नि त।
Thank you,
तपाईँ काबिल हुनुहुन्छ, ठिक छ, तपाईँ लायकको हुनुहुन्छ, तपाईँले त्यो चिजलाई राम्रोसँग ह्यान्डल गर्न सक्नुहुन्छ र समाजको लागि होइन, आफ्नो समाजको लागि, आफ्ना भनौँ न एउटा चाहिँ नेचरको कल्याणको लागि चाहिँ त्यो चिज प्रयोग गर्न यो मान्छे लायक छ भने चाहिँ जिम्मा लगाइदिन्छ, त्योभन्दा अगाडि दिँदैन, दिएर पनि खोसिदिन्छ फेरि।
एकदम सही कुरा हो। हजुर,
यो चिजमा चाहिँ बुझ्नुपर्छ हामीले होइन।
डेफिनेटली। सुजी, अब तपाईँको ज्योतिषी कुरा त अलिक गर्नै पाइएन। ज्योतिषी कुरामा चाहिँ अब जस्तो अहिले अब शनिले आफ्नो घर चेन्ज गर्दैछन् होइन, यो चाहिँ शनिले घर चेन्ज गर्दैछन् यो भनेर चाहिँ एकदमै धेरै अलि व्याप्त छ।
हजुर हजुर।
तपाईँ टिकटकमा हेर्नुहोस्, रिलमा हेर्नुहोस्, फेसबुकमा हेर्नुहोस्, मतलब मान्छेहरूकोमा पनि त्यो एक किसिमको कुराहरू छन् कि होइन। अब यो भएको बजार त क्रिएट गर्न खोजिया होइन होला, वास्तवमा के भइरहेछ यो?
जस्तै शनि भनेर ज्योतिषहरूले शनि राहु केतु भनेर चाहिँ अत्याइदिन्छन् कि। मलाई चाहिँ सबैभन्दा मनपर्ने कुरा नै शनि राहु केतु होइन। जस्तै भैरवको एसोसिएसन सबै राहु केतुसँग छ, ठिक छ। भैरवका चिजहरू जति पनि छन् नि, जति पनि भैरवका चिजहरू छन्, साधनामा सिद्धि गर्ने चिजहरू छन्, राहु र केतुको अन्डरमा आउँछन्, ठिक छ। अब जस्तै शनिको कुरा गरियो, शनि भनेको चाहिँ यति राम्रो ग्रह हो कि जो चाहिँ न्यायको देवता होइन, जसले चाहिँ तपाईँलाई अन्यायमा पर्नै दिँदैन पहिलो कुरा त होइन। अनि शनि कसलाई लाग्छ त? अब शनिको एउटा चाहिँ सिम्पल रुल भनिदिन्छु, तपाईँ यदि शनिबाट बच्न चाहनुहुन्छ भने रुल्सलाई भायोलेट नगर्नु। जस्तै तपाईँको ड्राइभिङ गर्दाखेरि चाहिँ जस्तै ट्राफिक रुल्सहरू भायोलेट नगर्नुहोस्,
महादेव त बचेनन्।
हो त्यही त होइन भन्न खोजे, नियममा बस्नुपर्छ कि शनिको लागि। भगवान् शिव त अब नबचिसकेपछि हामी मनुवाको त झन् होइन, तर त्यस चाहिँ जो चाहिँ नियममा बस्छ नि, जस्तै हजुरले एउटा कुरा याद गर्नु, जस्तै जति पनि मान्छेहरू भैँचालोकै प्रसङ्ग ल्याउनुपर्छ क्या, त्यतिखेर पनि राजा शनि मन्त्री मङ्गल थियो होइन।
त्यही त। हजुर।
हुँदाखेरि चाहिँ जति पनि 72 सालभन्दा अगाडि है जसको शनि राम्रो थियो उनीहरूले धेरै प्रगति गरे, अनि जसको शनि बिग्रिएको थियो, जो भुइँचालोमा चाहिँ होइन, भुइँचालोको टाइममा चाहिँ जसको शनि बिग्रिएको छ नि त्यसपछि उनीहरूको लाइफै ध्वस्त बनाइदिएको छ कि होइन।
ए
अनि फेरि जसको शनि एकदम उच्च छ, आफू सोग्री छ, आफ्नै घरमा छ, ती भएका मान्छेहरूको चाहिँ भुइँचालो पछाडि हेर्नु यस्तो ऱ्यापिड ग्रोथ भएको छ नि, एकदमै ऱ्यापिड ग्रोथ भएको छ।
है, तपाईँले यो शनिको बारेमा भन्दै हुनुहुन्थ्यो, उहाँको रेमेडिज भन्दै हुनुहुन्थ्यो।
रेमेडिज जस्तै त्यही त शनिको लागि चाहिँ के गर्ने त हामीले, अब कसरी चाहिँ शनिबाट चाहिँ जोगिने त भन्दा पहिलो कुरो त कुनै पनि रुल्सहरूलाई भायोलेट नगर्ने हामी।
हजुर, अब
जस्तै ट्राफिक रुल्स भयो, जस्तै लाइनमा बस्दा क्यु छल्छ नि मान्छे, लाइन छलेर अगाडि अगाडि जान्छ नि, यो गर्दै नगर्ने, एकदम नियममा बस्नु पऱ्यो कि होइन, नियम हो कि यसको होइन। अनि जस्तै शनि स्तोत्रहरू पाठ गर्न सकिन्छ, शिवजीको आराधना गरिन्छ, शिवजीको स्तोत्रहरू पाठ गर्न सकिन्छ होइन, पिपलबाट जल चढाउनेदेखि लिएर होइन, जस्तै हुन्छ नि जोगीहरूलाई चाहिँ कानफटा जोगीहरू हुन्छ नि, उनीहरूलाई चाहिँ दान दिनेदेखि लिएर यी सबै यावत चिजहरू गर्न सकिन्छ क्या। त्यो गर्दाखेरि चाहिँ शनि फेरि यस्तो जुन अकल्ट साइन्सको लागि चाहिने ग्रह नै फेरि शनि हो, फेरि यो पनि बुझ्नुपर्छ। जुन तपाईँलाई चाहिँ परा अपरा विद्या भन्छौँ नि हामीले होइन, भित्री ज्ञान दिने काम चाहिँ शनिले गर्छ क्या।
हजुर।
रियल चिज, रियल कोर चिज दिने काम चाहिँ शनिले गर्छ। शनिले चाहिँ सन्यासी पनि बनाउँछ नि त होइन। त्यो हुँदाखेरि चाहिँ शनि त मलाई त प्रिय लाग्छ, मेरो कुण्डलीमा शनि उच्च भएर हो कि होइन।
ए ओके,
शनि उच्च भएको मान्छेहरूलाई शनिले त्यस्तो डिस्टर्बेन्स गर्दैन कहिले पनि होइन।
हजुर।
शनि उच्च भएको मान्छेहरूले भायोलेट चाहिँ गर्नु हुँदैन नियमहरूलाई कि ऊ त लयर हो नि त, न्यायको देवता हो नि त होइन, कानुन बमोजिम कारवाही गर्ने अधिकार छ नि त। त्यो हुँदाखेरि चाहिँ होइन यो आत्तिनु पर्ने विषयहरू त होइन। जस्तै कति मान्छे त मन्दिरै जाँदैन, भगवान्लाई मान्दैन होइन, यो चिजहरू नै यो ज्योतिषशास्त्र भनेकै काम छैन, ग्रहहरू भनेकै केही काम छैन भनेर लागिरहेको हुन्छ नि त। अनि एकैचोटि ठुलो झड्का हान्दाखेरि चाहिँ ओहो भन्ने हुन्छ कि मान्छे एकैचोटि चाहिँ त्यो क्र्यास हुन्छ कि यो पोइन्टमा।
ए
जसले भगवान्लाई मानिरहेछ, जसले चाहिँ एउटा चाहिँ हुन्छ नि यी चिजहरूलाई आराधना गरिरहेछ, यो चिजहरूमा बुझिया छ, कन्सियस भएको छ, आफ्ना ग्रह गोचरहरू टाइम टाइममा देखाउँछ होइन, त्यही अनुसारको ट्रिटमेन्ट गर्छ भने चाहिँ शनिले के बिगार गर्छ र?
हो, म यही सोध्न लाग्थेँ तपाईँलाई, जस्तो यो ग्रह गोचरको जस्तो अब हाम्रो कुण्डलीको कुरा छ नि, अब नर्मल्ली के छ भने नेपाली परम्परामा चाहिँ यो जन्मोत्सवको अगाडि देखाएर गुरुलाई देखाएर केही पूजा गरेर पनि के गर्नुपर्ने भन्ने एउटा प्रक्रिया छ।
हजुर प्लिज। अष्टचिरञ्जीवी पूजा गर्ने।
एउटा कुरा के छ भने जो तपाईँ त्यहाँ देखाउनु हुन्न, यसलाई बन्द गरेर राख भन्ने यो एउटा प्रक्रिया छैन। यो चाहिँ कति कति समयमा गुरुलाई देखाएर त्यसको बारेमा चाहिँ कन्सल्ट गर्नुपर्छ होला,
जस्तै 6 महिना 1 वर्ष होइन गर्न सक्छौँ। 6 महिना 1 वर्षमा चाहिँ ग्रह गोचरहरू कतिको चेन्ज भयो, के के चलिरहेछ होइन, राम्रो टाइम नराम्रो टाइम के के आइरहेछ, त्यसमा चाहिँ कन्सियस हुनुपर्छ। त्यसमा कन्सियस हुँदाखेरि पछि एकैचोटि चाहिँ त्यसको प्रहार आउँदैन कि, किनभने रेमेडिजहरू पनि गरिन्छ, पूजा गरिन्छ, पाठ गराइन्छ, औँठी लाइन्छ होइन, ती चिजहरूले त काम गर्छ नि त,
त्यति कस्टली हुँदैन त्यो।
हुँदैन। जस्तै मेरो मान्यतामा त म अलिकति यो चिजभन्दा पनि माथि उठिसकेँ अहिले होइन, भन्नु खोजेको हुन त आफ्नै व्यापारमा ह्याम्पर गर्ने कुरा त गर्नुहुन्न, तर म चाहिँ के भन्छु भने जस्तै ज्योतिष कुण्डली यो चिजहरू छन् नि, जति पनि चिजहरू छन्, एउटा मान्छे जो आफ्नो गुरुको गाइडेन्समा बसिया छ, ठिक छ, जसले गुरुलाई पूर्णतया मान्छ, अक्षरश मान्छ, ठिक छ, अथवा उसले आफ्नो इष्टलाई मान्छ पूर्णतया, क्या आफ्नो इष्ट नै सर्वस्व हो भनेर पूर्णतया मान्छ नि, उसलाई ग्रह गोचरले त्यो हानि गर्नै सक्दैन कि
एकदम सही कुरा हो।
होइन, त्यहाँ पिर्लिनै परेन कि, किन उसको प्रोटेक्टरै गुरु हुन्छ त्यहाँ उसलाई।
ए यस्तो छ दिपक सुदीप भाइ, नेपालमा कस्तो छ भने गुरुलाई देखाउँदाखेरि झन् अनेक अनेक भनिदिन्छ, झन् बरु देखाउनु हुन्न, त्यो देखाउनु हुन्न भन्ने एउटा बिलिफ छ होइन। अर्को के छ भने यो गुरुका जान थालिसकेपछि मान्छेको चासो बढ्छ कि गुरुका जान्छ, यसले यसो गर्छ उसो गर्छ। कतिपय अवस्थामा तपाईँले देख्नुभयो होला, तपाईँका पनि आउने सेवाग्राहीहरू गोप्य हुन्छन् कि, तपाईँले त भन्ने नाम कुरा भन्ने कुरै भएन, उहाँहरूले पनि सकभर अलिक टाइमिङ मिलाएर स्वाट्ट स्वाट्ट आएर गर्ने किसिमका चाहिँ यही एउटा प्लानिङहरू हुन्छ होइन। तर यो त वास्तवमा त्यो जुन जो व्यक्ति हुनुहुन्छ उहाँको त सबैभन्दा उहाँको चाहिँ आफ्नो कुरो हो नि त, यो त ओपनली गर्नुपर्ने हो नि यो त, यो चिजहरू यसमा लुकाउनु पर्ने कुराहरू केही हुन्छ
यस्तो हुन्छ, ज्योतिषशास्त्र चाहिँ मान्छेहरूले ज्योतिषशास्त्र जस्तै ज्योतिषको बारेमा थाहा पाउनलाई होइन, जस्तै कति कुराहरू त उहाँहरूको पर्सनल लाइफका कुराहरू नि हुन्छ कि होइन, जस्तै कोहीका एक्स्ट्रा म्यारिटल अफेयर्सका कुरा होला नि त्यहाँ होइन, देखिन्छ नि त।
देखिन्छ है त्यो?
बुढीलाई त भन्नु भएन नि त, बुढीलाई भन्दा त छुट्छ फेरि, बुढालाई पनि भन्नु भएन होइन, होइन मैले ब्यालेन्समा भनेको होइन, भन्नु भएन नि त।
ए होइन, बुढालाई पनि त भन्नु हुँदैन, समान छ नि त अहिले। हजुर
यहाँ कति केसमा त बुढा र बुढी सँगै राखेर चाहिँ हेर्न नहुने केस हुन्छ होइन, हुन्छ नि त।
हो है,
अब जस्तै बाहिर अफेयर्स चलिरहेछ, त्यहाँ चाहिँ ज्योतिषले ड्याङ्गै भनिदिएला फेरि, हजुरको त यहाँ त देखियो नि त, यी अर्कोसँग त ल परिरहेको छ, अथवा बाहिर चाहिँ यहाँ चाहिँ केटीसँग चक्कर छ, कोही मान्छे छ भन्दाखेरि त होइन, अब त्यो चिजलाई पचाउन सक्ने कति हुन्छन् र भने
कति पनि हुँदैनन्, कति पनि।
हुँदैन नि। हो त्यही त भनेको होइन, कोही त अब जिस्किने नै आउँछन् मलाई, ए मेरो बुढाको त बाहिर भयो नि फरक पर्दैन, मलाई चाहिँ माया गरिदिए हुन्छ भन्ने जस्तो कुरा नि गर्नुहुन्छ होइन, तर पनि त त्यो चिजै पचाउन सक्दैन नि त। त्यही भएर नि त्यो चिजहरूलाई चाहिँ गोप्य के होइन, गोप्य राखेको छ।
ए
अनि एउटा चाहिँ जस्तै यो ज्योतिषशास्त्र भने कति एकुरेट हुन्छ भने, जस्तै भगवान् शिवले एकचोटि भृगु ऋषि चाहिँ होइन, अब भृगु ऋषि एकचोटि अब गुरुको दर्शन गर्नु पर्यो भनेर शिवजी कहाँ जानुभएको छ कि दर्शन गर्नलाई। गइसके पछाडि शिवजीलाई दर्शन गर्नलाई जानु भइसकेपछि शिवजीलाई भेट्नुभयो, भेट्नु भइसकेपछि अनि शिवजीले भृगुलाई भने, भृगु के कति कामले आयो तिमी भन्दाखेरि म हजुरको दर्शन गर्न आएको भन्नुभयो। अनि पार्वती कति टाइमदेखि चाहिँ हराउनु भएको रहेछ, अनि ल तिम्रो ज्योतिषशास्त्रले कतिको काम गर्दछ हेर नि त, यतिखेर पार्वती के गर्दै हुनुहुन्छ भनेर चाहिँ भन्नुभएको छ होइन। भनिसकेपछि भृगुले गणित गणना कोरेर चाहिँ लग्न कुण्डली बनाएर होइन, प्रश्न कुण्डली बनाएर यसो हेरे त माता पार्वती त के भन्छ नग्न अवस्थामा काहीँ नुहाइरहनु भएको देख्नुभएको छ। अनि प्रभु यस्तो यस्तो छ भनिसके पछाडि अनि शिवजीले यसले भने चाहिँ कतिको छ भनेर चाहिँ चेक गर्नुभएको छ। चेक गरिसकेपछि उहाँले यसो ध्यान दृष्टिबाट हेरेको कैलाशमा त्यही अवस्थामा देख्नुभयो। भनिसकेपछि चाहिँ अनि चाहिँ त्यो भयो। पछि माता पार्वती आउनुभयो, आइसकेपछि शिवजीले यो प्रसङ्ग भृगुले त यसरी यसरी ठ्याक्कै मिलायो त भनिसकेपछि अनि माता पार्वतीले जब त्यो कुरा सुन्नुभयो त्यस पछाडि चाहिँ अनि भृगुलाई चाहिँ के भन्नु भने तिमीहरू ज्योतिषहरू होइन यति गोपनीय चिजहरू पनि तिमीहरू देख्ने अनि भनिदिने अर्काको बारेमा भनिसकेपछि तिमीहरूको विद्यै पुरा नहोस्, तिमीहरूले बोलेकै नपुगोस् भनेर चाहिँ श्रापित गरे पनि हो नि त ज्योतिषशास्त्रलाई। त्यही भएर चाहिँ कति केसमा चाहिँ ज्योतिषहरूले भने पुग्दैन भन्छ कि, सबै कुरा पुग्दै पुग्दैन कि, नपुगोस् भनेर श्रापित हो नि त होइन।
ए ए ए ए
त्यति एकुरेट निकाल्थे कि पहिला। जस्तै हाम्रा पनि त नेपालका कतिवटा घटनाहरू त ज्योतिषहरूले भनिदिएका छन् नि त होइन। हुन त ज्योतिषहरूलाई गाली गर्छन् होइन मान्छेहरूले, यिनीहरू चाहिँ के भन्छन् यो धन्दा मात्र भयो, यो भयो त्यो भयो, यिनीहरूले भनेकै पुग्दैन, आफ्नै भविष्य थाहा छैन अर्काको भविष्य हेर्छ भनेर चाहिँ त्यहाँ कमेन्ट गरेर हेर्छु कि म होइन। तर पनि ज्योतिषहरूमा चाहिँ त्यो एउटा विद्या त छ नि त होइन। त्यो ज्योतिषशास्त्र गरेको मान्छेसँग चाहिँ लक्ष्मी पनि सँगसँगै हुन्छन् कि, पैसा खाँचो बनाउँदैन कि ज्योतिषशास्त्र जसले गर्छ नि होइन। मेरो बुझाइमा मैले गुरुहरूलाई पनि सोधेँ होइन, मेरै पुस्तामा नै हेरेँ, बाबुबाजेहरूको हेरेँ होइन, उहाँहरूको जुन हेरेको थिएँ मैले, जस्तै त्यो हुँदाखेरि चाहिँ त्यो एउटा ब्लेसिङ्सको पार्ट भयो होइन। अर्को पार्ट चाहिँ त्यो श्रापित विद्या भएर पनि कति कुरा चाहिँ ठ्याक्कै नपुग्ने हुन्छ फेरि।
हजुर, यो सार्वजनिक विद्यामा नि सुदीप भाइ, जस्तो अब तन्त्र त महादेवबाट प्रतिपादित होइन, सूत्रहरू सबै 112 सूत्रै पार्वतीलाई उहाँले महादेवले मर्जी भएको होइन।
विज्ञान भैरव तन्त्रको। हजुर हजुर।
अब बिचमा त माता सुती बक्स्यो र त्यो कतिपय मन्त्रहरू चाहिँ प्रकृतिले सुने, त्यही मन्त्र चाहिँ त्यसपछि के छ भने कुविद्या भयो के, र त्यसबाट चाहिँ अब यक्षिनी असुरी अब अहिलेको हिसाबमा विभिन्न खाले किसिमका प्र्याक्टिसनरहरू भन्ने किसिमका पनि त्यसबाट इन्भेन्ट भयो भन्ने एउटा शास्त्रोक्त मान्यता छ होइन। अब मेरो प्रश्न चाहिँ के छ भने अब हाम्रो शास्त्रले कतिपय अवस्थामा चाहिँ महागौरीलाई नै चाहिँ एकदमै पोजिटिभ र नेगेटिभ पुरै पावर भएको चाहिँ एउटा पावरफुल इन्टिटी भन्नाले अहिलेको हिसाबमा चाहिँ बोक्सीको रूपमा चाहिँ चित्रण गरेको छ। तर अब समाजले कानुनले बोक्सीलाई हाम्रो अर्कै किसिमले भनिन्छ होइन।
मान्यता दिँदैन।
अब यो तपाईँको तन्त्रविद्यामा चाहिँ बोक्सी भनेको के हो?
अब यो विद्या भगवान् शङ्करले नै, शिवजीले नै होइन, माता पार्वतीलाई दिएको एउटा चाहिँ टेक्निक्स हो, एउटा मन्त्र साधनाको विधिबाट। म चाहिँ एउटा कुरा के छ भनेपछि म कुनै पनि कुरालाई होइन भन्ने कुरामा चाहिँ छैन फेरि। जस्तै हुन्छ नि, जस्तै भूत प्रेत मसान पिचास बेताल वीर होइन, 64 मसान जे जे भन्नुहोस्, किचकन्डी होइन, अब इन्डियामा विभिन्न त्यही नामलाई अर्को भाषामा इन्डियामा भन्दो रहेछ।
ए किच गर्ने कुरा चाहिँ त्यही हो है।
एउटै चिज हो, एउटै चिज। जस्तै नेपालमा चलेका ट्रेन्ड भनेको वीरको ट्रेन्ड, यहाँ वीर भन्छ, वीर भन्ने शब्द होइन, उनीहरूले बेताल भन्ला त्यही चिजलाई, अथवा तिनीहरूले चाहिँ अब जस्तै लिलीपुट भन्ने 1.5 फुटिया भन्दो रहेछ होइन सिङ्गलमा।
सिङ्गल इन्टिटीमा 1.5 फुटिया भन्छन् सिङ्गलमा चाहिँ
अनि हो त्यो चिजहरू चाहिँ हो। तर म चाहिँ यी अब पहिलोको केसमा भए I don't know, म थाहा थिएन, तर जब म यही फिल्डमा भएर मैले त प्रत्यक्ष देखेँ नि त कतिवटा चिजहरू, यस्तो यस्तो आम्ने सामने साक्षात्कार भएको छ मसँग कतिवटा चिजहरू होइन।
है।
त्यो हुँदाखेरि त मैले अब त्यो चिजलाई बिलिभ नगर्ने भन्ने कुरा त हुँदैन। शक्तिले काम गर्छ, ठिक छ। जस्तै बोक्सी विद्या भन्यो नि, कसैले उसको विद्यालाई प्रयोग गरेर त्यो मन्त्र जागृत छ, चैतन्य छ भने बिगारिदिन सक्छ त्यो मन्त्र प्रयोग गरेर। गएर तपाईँले पहिला बच्चामा मेरो आमाहरूले भने सुन्थेँ म, यहाँ घुँडामा चाहिँ यत्रो यत्रो दाग भयो टोक्यो भन्नुहुन्थ्यो। ए के हावा कुरा गरेर होला, राति चाहिँ को आएर टोक्छ सुत्या ठाउँमा भन्नु ठान्थेँ मैले। तर ती चिजहरूलाई चाहिँ प्रयोग गरेर पठाइदिएर जा यसको लागि चाहिँ यो कार्य गरेर आइज, यसलाई बिगार्दे, यसलाई दुःख दे, यसलाई चाहिँ आभास गराइदिए, सबै गराउन सक्छ। त्यो चाहिँ म कम्प्लिट विश्वास गर्छु यो चिजहरूमा। यी विद्याहरू छन्।
अनि यसका पोजिटिभ प्रस्पेक्ट चाहिँ
त्यही त पोजिटिभ पर्सपेक्ट त अब त्यसलाई कसरी चाहिँ युज गर्ने भन्ने कुरा हो कि, त्यसलाई चाहिँ कसरी जस्तै यसलाई कसरी पनि भनौँ भने तपाईँले रिसर्च गर्नलाई नि यो चिज काम लाग्छ कि। जस्तै तपाईँका जस्तै पूर्वजन्मका चिजहरू नि यो चिजले भनिदिन्छ होइन। जस्तै मैले कुनै योगीहरूको कुनै तान्त्रिकहरूको विषयमा चाहिँ सुनेको थिएँ कि जस्तै 200-300 साल 500 साल अगाडिदेखिको मेरो यो चिज मसँगै छ भन्नुहुन्थ्यो उहाँहरूले होइन। मैले त यस्ता यस्ता तान्त्रिकहरू देखेँ कि भेटेँ कि मेरो लाइफ कालमा कोठाभित्र देवी बोलाइदिन सक्नुहुन्थ्यो, अट्ठास गरेर हा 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 गरेर कोठाभित्र झिकाइदिन सक्ने। मेरो फर्स्ट इन्काउन्टर भएको तान्त्रिकै उहाँ हो। अब मैले अहिले सबै नाम भन्दाखेरि चाहिँ कतिलाई असर पर्छ होइन, ठुलो घरानाहरूले उहाँहरूलाई चाहिँ पालेर राख्नु भएको रहेछ क्या, म नाम बोल्दिनँ यो, तर मलाई जसले चाहिँ तन्त्र सिकाउनलाई फर्स्ट मेरो इन्काउन्टर भएको उहाँले बोलाइदिन सक्नुहुन्थ्यो।
नाम नभन्नुहोस्।
कतिवटा चिज त उहाँले कामाख्याबाटै ल्याउनु भएको थियो होइन, कामाख्याबाटै सिद्ध गरेर ल्याएको थियो कि। तपाईँ कोठामा देवी डाइरेक्ट हाँस्दै प्रकट गराइदिन सक्ने विद्याहरू थियो कि उहाँ काठमाडौँमै हुनुहुन्थ्यो उहाँ, मैले भेट्दाखेरि।
काठमाडौँमै? ए
पछि उहाँलाई मैले पाइलट बाबाहरूसँग सबैसँग हिँडेको चाहिँ देखेँ होइन, पाइलट बाबाहरूसँग पनि सङ्गत रहेछ। जस्तै पाइलट बाबा पनि त एकदम लेभलकै तान्त्रिक हुनुहुन्छ नि त उहाँ पनि होइन, तन्त्र विद्यामा त पारङ्गत एकदम हुनुहुँदो रहेछ। भनिसकेपछि उहाँहरूको टिम थियो कि त्यो, जस्तै उहाँहरूको सर्कल सङ्गत चाहिँ त्यो थियो कि। अब त्यही भएर त मैले भने त मेरो नि पूर्वजन्मको के संस्कार थियो, ठिक छ, यी लेभलका योगीहरू भेट्ने चाहिँ प्रकृतिले त्यो एउटा अवसर जुटाइदियो कि। अनि यी सबै चिजहरूलाई हेरेर यी चिजहरूले कसरी काम गर्दो रहेछ, यी चिजहरूले मान्छेको लाइफमा कसरी एफेक्ट गर्छ होइन, जस्तै के भन्छ यी चिजलाई कहाँ कसरी पोजिटिभमा ल्याउने भन्नु हो नि हजुरले होइन। जस्तै रिसर्चका कुराहरू के, अब कुनै ठाउँमा फलाना ठाउँमा यो छ, सब सुन खानी छ, तामा खानी छ, अथवा फलाना ठाउँमा यस्तो यस्तो चिज राखेको छ भन्दा त यो चिजले त भन्न सक्छ नि त, त्यो त उसमा त त्यसमा त एक्सपर्टै हुन्छ नि त होइन। थिएन र कतिवटा भूतले चाहिँ भगवान् चिनाइदिएको छैन, हजुरले हेर्न सक्नुहुन्छ नि होइन। तुलसीदासलाई नै हनुमानजी चिनाउने को थियो त, भूतै थिएन।
भूतै थियो नि,
ल गएर ऊ यो जो कोडी छ त्यो चाहिँ हनुमानजी हो, जा गएर दर्शन गर भन्दाखेरि गएर उनले भन्दाखेरि पनि पत्याएको थिएन नि त, मानेको थिएन नि त, कहाँ म हनुमानजी हुनु भन्दाखेरि पछि आफ्नो स्वरूपमा आयो नि त। भनेपछि यी चिज भनेको अब दाइलाई मैले धेरै कुरो भनिरहनु पर्दैन यो चिजमा होइन, यिनीहरू बाचामा बाँधिने चिजहरू हुन् होइन, यिनीहरूले आफ्नो कार्य गर्न आउँछन् होइन, के कार्य कसरी गराउने यो चिजलाई चाहिँ जस्तै हुन्छ नि, जस्तै अब नेपाललाई, नेपालको पर्सपेक्टिभमा मैले अलिकति प्रसङ्ग अघि जोड्न बिर्सेछु। जस्तै नेपाल तन्त्रको भूमि, ठिक छ, नेपाल चाहिँ वृश्चिक राशि तन्त्रको भूमि, भारत धनुराशि बृहस्पतिको भूमि। नेपालले वर्ल्डका एक नम्बरका तान्त्रिकहरू यहाँ चाहिँ उत्पादन गर्न सक्छ, अथवा यहाँ चाहिँ यो भूमिले वर्ल्डका एक नम्बरको तान्त्रिकहरू चाहिँ यहाँ यो भूमिले चाहिँ क्रिएट गर्न सक्छ, जन्माउन सक्छ। जस्तै नेपालका राजाहरू हेर्नु, सबै तान्त्रिक थिएनन्। आज राजनीतिमा नेताहरूले आफ्नो हैसियत बनाउन नसकेको, नेताहरूको आफ्नो इज्जत नभएको, नेताहरूलाई जनताले नमानेको कारण किन त भन्दा कोही साधक छ देख्नु भएको छ एकजना? छैन नि त। तर पहिला जसले यो काठमाडौँ खाल्डोलाई चलायो, काठमाडौँ टोटल नेपाललाई चलायो, यी त सबै एक तान्त्रिक थिए नि त। प्रताप मल्ल हेर्नु होइन, जयस्थिति मल्ल हेर्नुहोस् होइन, कति कुन चाहिँ राजा हुनुहुन्छ, वीरेन्द्रलाई हेर्नुहोस्, महेन्द्र राजा हेर्नुहोस्, हजुरलाई थाहा छ अझ होइन, हजुरको त अझ लिङ्क पनि राम्रै दरबारीहरूसँग भएको मान्छे होइन।
त्यस्तो होइन, त्यस्तो म
होइन भनिसकेपछि त यी सबै चाहिँ जस्तै पहिलेका राजा महाराजाहरू जो थिए साधक थिए कि यहाँ काठमाडौँमा जसले चलायो कि। म अहिले पनि भन्छु कि जस्तै I don't know, अब मैले सुनेको कुरामा कति त्यहाँ सत्यता छ छैन होइन। जस्तै हाम्रो अहिलेका बालेन शाह पनि यिनी पनि भैरवको उपासक भन्ने सुनेको छु मैले होइन। त्यो दाजुलाई सजिलो होला अझ लिङ्क गर्न ओर्न उहाँको बारेमा होइन।
होइन, त्यो होइन।
भन्न खोजेको चाहिँ जुन काल भैरवसँगै उहाँको पनि राम्रो एसोसिएसन छ, उहाँले चाहिँ पहिले यो जुन चुनावमा आउनुभन्दा अगाडि चाहिँ मजाले साधना गर्नुभएको थियो भन्ने सुनेको थिएँ कि। म के भन्छु भने जसले राम्रो साधना गर्यो नि यही भूमिमा के राम्रो साधना गर्यो, उनीहरूले यो देशलाई राम्रोसँग रुल गर्न सक्छ, उनीहरूले जनताको माझ अति राम्रो इमेज बनाएर लान सक्छ। किनभने यो त भैरवको भूमि हो नि त, यो त शिवको भूमि हो नि त, यहाँ मनोमानी गरेर चल्दैन कि होइन। यो यिनीहरूको वीरता होइन नि त कसैको नि, यहाँ मनोमानी गरेर चल्दैन, यहाँ चाहिँ साधना गरेर रिझाएर लान सक्यो भने चाहिँ यहाँको ठाउँको ब्लेसिङ्स मिल्छ होइन।
हजुर डेफिनेटली। तपाईँसँग यो कुरा गरिरहँदाखेरि चाहिँ कस्तो भने नि, एउटा नढाँटिकन भन्नुहोस् त, अहिले तपाईँ यहाँ तपाईँले चाहिँ के शक्ति लिएर आउनुभएको छ? एक्लै हुनुहुन्न क्या तपाईँ? प्लिक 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 हुन्छ क्या सुदीप भाइ, यो के हो, यो के
हो ए हो, अब पुरानै जन्मकै चिज होला केही चिज होइन। जस्तै दाईहरू जस्तै होइन, मैले पनि रियलै भन्दैछु, मलाई थाहा छ नि त आफ्नो चिज।
जोक गरेको होइन मैले,
जस्तै दाईले भने जस्तो मलाई अरूले नै भन्नुभएको छ कि, मैले अघि प्रसङ्ग नै एउटा हाम्रो एकजना दिदीको प्रसङ्ग नै सुनाइदिएको थिएँ होइन, उहाँले पनि ठ्याक्कै भनिदिनु भएको थियो कि यो यो चिज छ, यस्तो यस्तो छ भन्नुभयो नि होइन। साधना गरेर अब यो कति जन्मदेखि पछि लाएर आएका चिजहरू हुन्छन् होइन, कति जन्ममा कति सिद्धि गरियो होला
होइन। दाइसँग भेट्दाखेरि त मन्छाएर पन्छाएर थन्काएर आउनु पर्दैन,
होइन भन्नु। अब यी चिज
अप्ठ्यारो हुन्छ नि कुरा गर्नलाई।
होइन, यी चिजहरू नि अब सँगसँगै आइदिन्छ नि त कति केसमा होइन। अब जस्तै दाइले मलाई अघि भन्नुभयो होइन, अब जस्तै यो पुरानो चिज चाहिँ 200-300 वर्ष पुरानै चिजसँगै बसिएको छ भनेर भन्नुभयो होइन। त्यो चिज त सँगसँगै आउँछ नि त। त्यो मसँग गफ गरेको जस्तै हाम्रो प्रवेश छ नि, प्रवेशले नै भन्थ्यो कि एकैचोटि तिनवटा पो देखिन्छ हो रूप त भनेर भन्थ्यो उसले पनि। मैले यो भने म जस्तै उसले पनि भन्यो, मेरै आफ्नै वाइफले नै कहिलेकाहीँ चाहिँ भन्छन् कि त्यो के हो एउटै मान्छे तिन थरीको देखिन्छ भनेर चाहिँ अब त्यो चाहिँ त्यो के ब्लेसिङ्स हो I don't know, मलाई थाहा छैन होइन। अब त्यो पहिला आफूले साधना गरेका चिजहरू होलान्, सहायता गरेर होलान्। अब कतिवटा केसमा चाहिँ मलाई कतिवटा ठाउँमा सहायता गरेको फिल हुन्छ, अप्ठ्यारो पऱ्यो भने चाहिँ ती चिजहरू चाहिँ खडा हुन्छन् फेरि।
हजुर सुदीप भाइ, अब हाम्रो कार्यक्रम निर्धारित समय सकियो है, तपाईँसँग पटक पटक फेरि हामी बस्छौँ होइन।
एकदम धन्यवाद। हजुर हजुर हजुर।
जानुभन्दा कार्यक्रम रोक्नुभन्दा अगाडि चाहिँ तपाईँलाई हाम्रो तपाईँको मित्र रुद्रनाथ अघोरी है, उहाँको चाहिँ अब एकदम चर्चा छ नेपालमा।
रुद्रनाथ अघोरी। हजुर।
अब उहाँसँग पनि एकचोटि तपाईँले मलाई लिङ्क गरिदिन्छु भन्नुभएको छ, त्यो लिङ्क चाहिँ तपाईँ गरिदिनु होला।
ठिक छ ठिक छ ठिक छ, मेरो साथीहरू नै हो।
अब उहाँसँग चाहिँ 1.5 फुटियाको कुरा गर्नुपर्छ।
डेढ फुटिया लिलीपुट होइन।
हजुर, उहाँसँग चाहिँ त्यो गर्नुपर्छ। र म चाहिँ अब हाम्रो देश विदेशबाट दर्शक जुन हेर्नु भएको छ उहाँहरूको इच्छा सधैँ के छ भने तपाईँहरू जतिको साधकसँग चाहिँ एटलिस्ट पासपत एरियामा, पासपत क्षेत्रमा चाहिँ तन्त्रको जुन तन्त्रको मार्ग छ नि, तन्त्रको मार्गबाट चाहिँ पशुपति दर्शन कसरी गर्न सकिन्छ, त्यो कुनै एउटा चाहिँ स्पिरिचुअल टुरको लागि चाहिँ त्यस्तो खाले किसिमको चाहिँ सुदीप गुरुसँग कुरा गरिदिनुहोस् भनेर चाहिँ मलाई भन्नुभएको छ। उहाँहरू तपाईँसँग सम्पर्कमा आउन सक्नुहुन्छ र तपाईँले उहाँलाई सहयोग गर्नुपर्छ तन्त्रको माध्यमबाट चाहिँ।
हस्, एकदम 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 एकदम। त्यो त किनभने पासपोर्ट क्षेत्र त एउटा तन्त्रको ल्याबै नै हो, हजुरलाई त्यो भन्नै नपर्ला होइन होइन।
होइन भन्नु न
त्यो त त्यो त्यहाँ चाहिँ जति पनि चिजहरूलाई राखिएको छ नि जुन जुन अवस्थाले होइन, कस्तो त्यो वास्तुको हिसाबले पनि एकदमै सिस्टमेटिक तरिकाले राखिएको छ। यत्रो भैँचालो गयो हेर्नु त केही भयो त्यहाँ, त्यो जुन पशुपति क्षेत्रलाई त्यो कस्तो सिस्टमेटिक गरेर बनाएको होला होइन। त्यहाँ अब यन्त्रहरू सबै त्यही हिसाबले जागृत यन्त्रहरू छन् होइन। त्यहाँका चिजहरू, त्यहाँका भैरवहरूदेखि लिएर होइन, त्यहाँको चाहिँ जुन शमशान, जागृत शमशान छ होइन, यताको सूर्यघाट छ होइन। सूर्यघाटको चाहिँ माथि चाहिँ एउटा माता माथिबाट स्वर्गबाट चाहिँ एउटा अमृतको बुँद झरेको ठाउँ पनि छ त्यहाँ एउटा है माथिपट्टि, हजुरलाई थाहा छ कि छैन।
माथिपट्टि।
अब त्यहाँ चाहिँ साधना गर्नलाई चाहिँ असाध्यै सिद्ध हुने ठाउँ पनि छ
थाहा छ। अहिले कताबाट जान्थ्यो त्यहाँ?
त्यो घाटबाटै तलैबाट होइन, त्यो छ।
तलैबाट? ए
भनिसकेपछि त्यो पासपत क्षेत्र त अब आफैमा पवित्र भयो त्यो होइन, संसारभरिका सिद्धहरू आउने ठाउँ भयो होइन। त्यहाँका चिजहरूसँग चाहिँ गराउन सकिन्छ। त्यहाँका चिजहरू जुन हुन्छ नि, त्यहाँ एउटा प्रसङ्ग आउँदा आउँदै त्यहाँ चाहिँ जुन मण्डन मिश्रको श्रीमतीसँग चाहिँ त्यो शङ्कराचार्यको साक्षात्कार हुँदाखेरिको जुन देवी तारा छ नि, सरस्वतीको मन्दिर पनि छ त्यहाँ, नीला सरस्वती, हजुरले देख्नु भएको छ कि छैन होइन।
साक्षात्कार देखाएको छु।
मङ्गला गौरी छ अगाडि, सबै त यक्षिणीहरू हो नि त होइन। त्यहाँ छ सबै कुराहरू। अब बुझ्यो भने त त्यहाँ धेरै चिजहरू छ, त्यो गर्न सकिन्छ।
होइन, बुझाइदिने मान्छे भएपछि त सजिलो पनि भइहाल्छ।
हजुर हस्, मैले जानकारी।
हस् सुदीप भाइ, एकदम धेरै धेरै thank you.
हस्, एकदम एकदम मजाले पनि।
तपाईँको दिनहरू शुभ रहोस्, यसरी नै तपाईँको सेवा प्राप्त भइरहेको होस् र तन्त्र र अध्यात्मको जुन ज्योति बालिरहनु भएको छ यसले चाहिँ विश्वव्यापी रूपमा तपाईँको चर्चा चलिरहेको होस्।
हस् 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 हजुर हस् हस्।
धेरै धन्यवाद।
ल हजुरहरूसँग पनि भेटघाट भइरहोस् होइन। ल हजुरलाई पनि कार्यक्रमको लागि एकदम धेरै धेरै शुभकामना।
आज कार्यक्रमबाट म महेश राणालाई पनि बिदा दिनुहोस्। नमस्ते।